टासी देलेक सबैजनालाई। आजको यो सुन्दर हाम्रो अप्पर मुस्ताङ अथवा मुस्ताङ जिल्लाको दृश्य देखाउँदै म तपाईँहरूलाई आजको यो सुन्दर र एकदमै महत्त्वपूर्ण भ्लग सुरु गर्न चाहन्छु। यसपालि चाहिँ खुसीको कुरा के भयो भने हाम्रो गण्डकी प्रदेशको सांसद माननीय योगेश गौचन चाहिँ गाउँ गाउँमा पुगी जनताको दुःखहरू बुझ्दै, त्यहाँको योजनाहरू बुझ्दै हिँड्नुभएको रहेछ। त्यसै गरी हिजो हामीले चाराङमा पनि त्यो कार्यक्रम गरिसकेपछि आज हामी म्हाराङ ढाकमार हुँदै घमेसम्म पुग्ने प्रयास रहनेछ। त्यसै गरी योगेश गौचनज्यू अब चाराङबाट बिदा लिई म्हाराङतर्फ जाँदै गरेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी म्हाराङतर्फ लाग्दैछौँ।
पहिला मैले भन्ने। दामोदरकुण्ड गाउँपालिका अन्तर्गत वडा नम्बर 1 स्थित म्हाराङ गाउँका आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, पूर्व मन्त्री रोमी गौचन थकालीजीको तर्फबाट र समग्र जिल्लावासीको तर्फबाट म्हाराङवासीलाई टासी देलेक नमस्ते। मलाई सम्भवतः जहाँसम्म लाग्छ, हरेक साल म सबै ठाउँमा पुग्न नसके पनि म्हाराङ गाउँमा चाहिँ म प्रत्येक साल एकचोटि अनिवार्य पुगेको गाउँमध्ये म्हाराङ गाउँ पनि हो। गएको साल त झन् एकदमै साइत परेको थियो तपाईँहरूको, होइन, शुभ काम, गाउँकै शुभ काम जस्तो यार्तुङमा आउने एउटा मौका जुरेको थियो। त्यतिखेर झन् रमाइलो थियो, सबैलाई भेटघाट हुने अवसर जुट्याएको थियो, कुरा गर्ने अवसर जुट्याएको थियो। आमा समूह, युवा, होइन, गाउँको सबै भद्र भलाद्मी हुँदै हामी सँगै घर गुम्बासम्म गयौँ, सबैसँग भेटघाट भयो, राम्रो कुराकानी भयो, तपाईँहरूले सरसल्लाह सुझाव पनि दिनुभएको थियो, होइन, त्यो आफ्नो ठाउँमा छ। फेरि यो वर्ष पनि अस्ति नै आदरणीय काका एवं यो मुस्ताङ जिल्लाकै राजनीतिक अभिभावक एवं यस गाउँका अहिले समाजसेवी सुवर्ण काकाले पनि बिचरा भरसक भयो भने यो पटकको यार्तुङमा पनि आइदिनुहोस् है बाबु मान्यज्यू भन्नुभएको थियो। अब उहाँले बिचरा भन्नु भएर म आउने प्रयास गर्दा पनि अलिकति अब हाम्रो बजेट सेसन, होइन, यो तपाईँको वार्षिक बजेट मुख्य कारण अहिले तपाईँको गाउँमा, हरेक गाउँमा आउनुको कारण चाहिँ धेरै सुन्ने, होइन, धेरैभन्दा धेरै सुन्ने, धेरैभन्दा धेरै तपाईँहरूको सल्लाह सुझाव लिने र मैले दुई चारवटा नभनी नहुने कुराहरू राख्ने मात्र मेरो यो पालिको मेरो यो कार्यक्रम रहेको छ। किनभने अब हामी भनेको जहिले पनि जनमुखी, होइन, जनताको आवाज सुन्न सक्नुपर्छ त्यो हो भने त धेरै सुन्नु पर्यो नि त। सुन्नकै लागि मात्र सुन्ने होइन, मनन पनि गर्न सक्नुपर्छ। त्यो भएर आज म थोरै छोटो मन्तव्य राख्छु, तर म धेरैभन्दा धेरै तपाईँहरूकै कुराहरू सुन्ने म आएको हो। अब गत साल पनि हामी निर्वाचित भएपछि जब तपाईँहरूले हामीलाई आशीर्वाद दिएर हामीलाई एउटा जिम्मेवारीमा पुर्याउनु भयो, प्रदेशको माननीय नम्लु दाई र म सङ्घमा तपाईँहरू सबैकोबाट हामीलाई आशीर्वाद पाएपछि तपाईँहरू सबैको गाउँको यो मराङको हकमा दुई चारवटा कुराहरू, मुख्य कुराहरू सुझावहरूको रूपमा आएको थियो। एउटा बाटो, यो तपाईँको ढाकमर हुँदै, घरगुम्बा हुँदै अथवा, होइन, खोला हुँदै यता मराङको बाटोको एउटा कुरा थियो। अनि अर्को मुख्य कुरो चाहिँ तपाईँको यो यहाँ घरगुम्बाको खानेपानी र त्यहाँको पुल, यो दुईटा कुरा पनि आएको थियो। हामीले अगाडिको साल पनि यो तिनैवटा कार्यक्रमहरू माग गरेको थियो। तर तिनैवटा एकैचोटि सबै हुन नसके पनि पहिलाको साल बाटोको लागि करिब 60 लाख। यसमा चाहिँ विशेष पहल यस गाउँको लागि, बाटोको लागि चाहिँ, होइन, आदरणीय काका सुवर्ण कुमार बिष्टजी लगायत सम्पूर्ण, अब हाम्रो आदरणीय समाजसेवी कुङ्गा सर लगायत अब हाम्रो आज कहाँ जानुभयो? पहिले त्यतिखेरको गाउँ मुखिया कि रातो रातो साक्पा भएको टसी नामग्याल दाई, उहाँहरू सबैले एउटै आवाजमा अब बाटो र पुलको कुरा गर्नुभएको थियो। त्यो मध्ये एउटा कुरा लगभग लगभग केही बजेट छुट्याएर केही कामहरू भएको छ बाटोमा। अब अघि म आउँदै गर्दाखेरि त्यही बाटो आउँदाखेरि हेर्न पाएँ, जस बाटो निकै पहिलाभन्दा धेरै सुधार र राम्रो भएको छ। र अर्को कुरा चाहिँ तपाईँहरूको यो पुलको कुरा छ, होइन? पुलको लागि पनि हामीले पहल गरेकै हो, पोहोर पनि गऱ्यो, यो पनि पऱ्यो, तर यो पालि माग गर्दा गर्दै पनि त्यो समावेश हुन सकेन। तर समावेश हुन सकेन भनेर फेरि हामीले कोसिस गर्न छोडेका छैनौँ। फेरि अब बाटो भयो। अब यो पटक चाहिँ तपाईँहरूको घर गुम्बा खानेपानीको लागि चाहिँ हामीले 20 लाख रुपियाँ छुट्याएको छ। घर गुम्बा खानेपानी है, त्यहाँ 20 लाख रुपियाँ छुट्याएको छ भने तपाईँको यो अब गत साल यता मराङबाट यता बाटो राम्रो भयो, होइन? यो साल चाहिँ अब यही, होइन, सुवर्ण काका लगायत सम्पूर्ण, अझ विशेष गरेर वडा नम्बर 2 पऱ्यो क्या, होइन? ढाकमर घमी 3, वडा नम्बर 3 का जोस त्यहाँ वडा नम्बर 2 र 3, अब विशेष गरी 3 का त्यहाँका समाजसेवी एवं आदरणीय काका हाम्रो पेमा तेन्जिङ दाई लगायत सुवर्ण काकाहरूले पनि कस्तो भने भयो भने त्यताबाट पनि बाटो राम्रो गर्दै आउन सक्यो भने, गत साल यताबाट भयो, अब यताबाट गर्न सकिन्छ कि भनेर उहाँहरूले पनि विशेष एउटा माग के राख्नुभयो भने मानेबाट गाउँ हुँदै यता भोलि लोकहेकरसम्म पनि जोड्न सकिन्छ, त्यताबाट अलिकति बाटो राम्रो गर्न सकिन्छ भनेर त्यहाँ पनि तपाईँहरू सबैले अब, होइन, गाउँबाटै माग भएपछि यो साल नम्डु मान्ने, हामी, सुवर्ण अङ्कल, होइन, पूर्व मन्त्री रोमी गौचन थकाली, हाम्रा साथीहरू जो पोखरा बस्नुहुन्छ, जो काठमाडौँ बस्नुहुन्छ, जो हामीसँग भेटघाट गर्नुहुन्छ, सबैसँग सल्लाह गरेर, हामी सबैले सल्लाह गरेर यो पालि चाहिँ यो ढाकमरमा, ढाकमरको मानेदेखि ढाकमर गाउँसम्म अब कतिसम्म भेट्छ त, त्यहाँ चाहिँ ग्राभल अथवा त्यो पक्की ढलानको बाटो बनाउने भनेर त्यहाँ पनि 1 करोड रुपियाँ बजेट राखिएको छ है। यो तपाईँहरू सबैले माग गर्नुभएको कार्यक्रम हो, हामीले त्यही अनुसार गरेका छौँ। र अब अहिले मैले धेरै कुरा गर्न चाहन्न, म दुई तिनवटा कुराहरू एउटा गर्न चाहन्छु। त्यो मध्ये एउटा यहाँ सबै अधिकांश साथीहरू, जनसमुदाय, जनताहरूको बुझाइ के रहेछ भने फलाना कार्यक्रम यो त प्रदेशबाट आएको, प्रदेशबाट आएको, यो प्रदेश मान्यले हालेको, सङ्घबाट त एउटा पनि परेन, सङ्घले यो गरिदिनु पऱ्यो भन्नुभयो। कति ठाउँमा त्यो बुझाइ छ, कति ठाउँमा सङ्घबाट सिफारिस भएको कार्यक्रम यहाँ त सङ्घको मान्यज्यूले यत्रो बजेट हालिदिनु भएको छ, होइन, प्रदेशको मान्यले हालेकै छैन, एउटा प्रदेशको मान्यले पनि गर्नु पऱ्यो भन्नु यो बुझाइ छ। त्यो एक खालको यो बुझाइ ठिक पनि हो प्राविधिक हिसाबले। प्राविधिक हिसाबले अब मानिलिउँ वडाबाट गर्ने कामलाई वडाबाटै, होइन, गरेको भन्ने जसरी बुझिन्छ, त्यस्तै प्रदेशको कार्यालय अन्तर्गत प्रदेशबाट सिफारिस भएको कामहरू, होइन, आयो भने ए यो त प्रदेश मान्यले नै हाल्नुभएको अथवा सङ्घबाट मैले सिफारिस गरेको सङ्घबाटै आएको भन्ने प्राविधिक हिसाबमा यो कुरा तपाईँहरूको ठिक हो। तर प्राविधिक कुराले मात्रै ठिक मानेर त भएन। अर्को तपाईँहरूलाई मैले बुझाउन के खोजेको भने कम्तीमा पनि हामी निर्वाचित भएपछि तलको प्रदेशको विकल मान्यज्यू, माथिको प्रदेशको हाम्रो आदरणीय दाइ नम्डु मान्यज्यू लगायत म लगायत हाम्रो पार्टीका सभापति, अहिलेका सभापति पूर्व मन्त्री रोमी गौचन थकाली, पूर्व पार्टी सभापति एवं पूर्व लोमन्थाङ गाउँपालिकाका गाउँपालिका प्रमुख एवं स्थानीय यहाँका समाजसेवी आदरणीय सुवर्ण कुमार विष्टजी लगायत सोनाम दोर्जे अङ्कल, हामी सबैजना कस्तो गर्छौँ, हाम्रो काम गर्ने शैली चाहिँ के छ भने हरेक साल हामीलाई जिल्लैभरिबाट, मुस्ताङभरिबाट मलाई, माथिको दुईटा पालिकाबाट नम्डु मान्नेलाई सबै ठाउँबाट योजनाहरू माग गर्नुहुन्छ। किनभने सबै ठाउँमा आफ्नो समस्या छ, कोही ठाउँमा खानेपानीको छ, कोही ठाउँमा बाटोको छ, कोही ठाउँमा शिक्षाको छ, कोही ठाउँमा स्वास्थ्यको छ, कोही ठाउँमा कृषिको छ। सबै ठाउँबाट माथिल्लो प्रदेशको हकमा दुईटा पालिकाबाट नम्डु मान्नेलाई र सबै जिल्लाको हकबाट मलाई, हामीलाई यो योजनाहरू माग हुन्छ। हामीले चाहिँ कसरी कार्यक्रमहरू राख्छौँ भने, सल्लाह गर्छौँ भने बजेट सिफारिस गर्नुभन्दा अगाडि चाहिँ जति पनि जिल्लाबाट माग भएको छ र माथि दुईटा पालिकाबाट माग भएको छ त्यो सबै हामीले लेख्छौँ, उतार्छौँ, लिस्ट डाउन भन्छौँ नि, को कोले कहाँ कहाँ माग गर्नुभयो। त्यसपछि हामी पूर्व मन्त्री रोमी गौचन थकाली एवं पार्टी सभापति र निवर्तमान पार्टी सभापति सुवर्णजी हामी सबैसँग सल्लाह गर्छौँ, बस्छौँ र हामीले त्यहाँ जिम्मेवारी तोक्छौँ।
कुन कुन योजना प्रदेशबाट माग गर्ने, कुन कुन मन्त्रालयबाट माग गर्ने, कुन कुन योजना सङ्घबाट होइन माग गर्ने, किनभने कार्यक्रम सिफारिसको पनि एउटा कार्यविधि हुन्छ होइन, सर्टेन सिलिङ हुन्छ, यति लाख यति करोडसम्मको सङ्घले गर्ने, यतिसम्मको प्रदेशले गर्ने। उदाहरणको लागि 5 लाखको बाटोको काम पनि वडाले गरेको छ, फेरि 5 लाखको काम पनि प्रदेशले गर्ने, फेरि 5 लाखको काम पनि सङ्घले गर्यो भने त त्यो मिल्दा पनि मिल्दैन, सुहाउँदा पनि सुहाउँदैन, त्यो हुँदा पनि हुँदैन। त्यो भएको भएर चाहिँ तर आवश्यकता त हाम्रो विभिन्न छ नि, कोही ठाउँमा 5 लाखको ग्याबिन पनि चाहिन्छ, कोही ठाउँमा 50 लाखको बाटो पनि चाहिन्छ, कोही ठाउँमा 5 करोडको अरू पूर्वाधारको आवश्यकता पनि छ। त्यो भएको भएर विभिन्न आवश्यकताहरूलाई समावेश र सम्बोधन गर्नको लागि हामी चाहिँ अन्तिममा आर्थिक वर्ष सकिनुभन्दा अगाडि कार्यक्रम सिफारिस गर्ने बेलामा चाहिँ हाम्रो राजनीतिक अभिभावक पनि हो उहाँहरू। मलाई जहाँसम्म लाग्छ हाम्रो मात्र नभइकन मुस्ताङ जिल्लाकै राजनीतिक अभिभावक मध्ये सुमन कुमार विष्टजी, सोनाम दोर्जे विष्टजी, रोमी गौचन थकाली लगायत यावत अरू राजनीतिक दलमा पनि हुनुहुन्छ। तर हाम्रो हकमा हामी भाग्यमानी के छौँ भने कम्तीमा पनि जिम्मेवारीको हिसाबमा हामी सङ्घको मान्ने प्रदेशको मान्ने भए पनि राजनीतिक हिसाबले हाम्रो पछि उहाँहरू जस्तो राजनीतिक अभिभावक भएको भएर चाहिँ प्राविधिक हिसाबमा चाहिँ तपाईँहरूले भन्नुभएको सङ्घको कार्यक्रम सङ्घको मान्नेको, प्रदेशको कार्यक्रम प्रदेशको मान्नेको प्राविधिक कुराले ठिक भए पनि हाम्रो कार्य सञ्चालन, कार्य गर्ने तरिका यो भएको भएर चाहिँ राजनीतिक र व्यवहारिक हिसाबमा त्यो ठिक होइन। त्यो भएको भएर सङ्घबाट मैले सिफारिस गरेको, हामीले सिफारिस गरेको कार्यक्रम पनि नम्रु मान्ने म सुमन हामी सबैले सिफारिस गरेको हो। प्रदेशबाट आएको कार्यक्रम पनि होइन, सङ्घबाट पनि सिफारिस, हामी सबैको सल्लाहले गर्दाखेरि यो फलानाको यो चिलानाको भन्ने होइन, यो हाम्रो तर्फबाट आएको कार्यक्रम पनि हाम्रो राजनीतिक अभिभावकहरूको सबैको सरसल्लाह बमोजिम आएको हो। प्रदेशबाट आएको पनि पहल हामीले गर्यो होला, तर सल्लाह सुझाव र तपाईँको सम्पूर्ण हिसाबले हामीलाई सहयोग गर्नुहुने चाहिँ हाम्रो पछाडिको राजनीतिक अभिभावकहरू उहाँहरू पनि भएको भएर चाहिँ यो सबै तपाईँ हामी सबैले मिलेर पहलमा गरेको। किनभने यो जिम्मेवारीमा पुर्याउनु भएको त हाम्रो पछाडि राजनीतिक हिसाबले अभिभावकहरूमा उहाँहरू हुनुहुन्छ होइन, हामीलाई आशीर्वाद दिनुहुने मुस्ताङको सम्पूर्ण पाँचवटा पालिकाका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। त्यो भएर यो सबै कार्यक्रम मैले र तैँले भन्दा पनि तपाईँ हामी सबै मुस्ताङे जनता, हाम्रो राजनीतिक अभिभावक, प्रदेशको मान्य सङ्घ, हामी सबै मिलेर गरेको। पोहोरको 60 लाखको तपाईँहरूको बाटो, अहिलेको 1 करोडको ढाकमरको बाटो होइन, 20 लाखको खानेपानी घरगुम्बामा, अझै गर्नुपर्ने धेरै छ, तर हाम्रो पनि सीमित होइन स्रोतहरू हुन्छ होइन। अब मैले माग त मैले प्रत्येकचोटि हामी सबैले प्रदेशमा नम्रु मान्नेले सङ्घमा मैले सबै मागहरू गर्छौँ, तर सम्भव के हुँदैन भने सबै कार्यक्रम एकैचोटि पर्दैन, कति ठाउँमा परे पनि पर्याप्त पर्दैन। हामीले के गर्छौँ भने पर्याप्त परेको छैन, अपुग छ भने फेरि अर्को साल प्रयास गर्छौँ, पर्दै परेको छैन भने फेरि अर्को साल प्रयास गर्छौँ। हामी प्रयास गरि नै रहेका छौँ। त्यो भएको भएर अहिले चाहिँ म विशेष गरेर आउनुको कारण चाहिँ तपाईँहरूलाई यही कुराहरू गर्न, राख्न, मेरो कुराहरू राख्न, तपाईँहरूको कुराहरू सुन्न म आएको हो। र मैले भन्नै पर्ने दुईवटा विषय मात्र छ है। चुनावको बेला होस् या अगाडि नै होस्, चुनाव जित्नुभन्दा अगाडि या चुनाव पछि समग्र मुस्ताङवासीकै, अझ विशेष गरेर कागबेनीबाट माथिको हाम्रो लोछुदिन होइन, बाह्र गाउँको पनि र लोछुदिनको पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको दुईवटा माग विशेष थियो। एउटा यो विगत 5-7 वर्षदेखि बन्द रहेको नाका, सुमन कुमार विष्टजी र मराङ गाउँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो व्यस्त समयमा होइन, खेतीपातीको समयमा पनि आफ्नो मान्नेको कुराहरू सुन्न, आफ्नो मान्नेलाई आएको बेलामा होइन केही कुराहरू राख्न आइदिनु भएकोमा धन्यवाद होर्छे भन्दै मेरो
र यो गाउँको त्यसमा चाहिँ यो पर्यटनहरूले चाहिँ एकदम समस्या। अनि यो चाहिँ कल्पको चाहिँ स्याउ
कहाँ छ
रोपेको अब सुरु।
यो चाहिँ के गर्ने यहाँ चाहिँ?
स्याउ रोप्ने।
अनि रोपिसक्नु भएको छैन?
रोपेको छैन, रोप्ने भनेको योजना।
के गर्नुपर्ने?
अब स्याउ रोप्ने त्यही अब के अरे, पर्खाल लगाउने, त्यो लिएर स्याउ रोप्ने बिउदेखि लिएर अब के के छ हुन्छ।
अब यस्तो छ, यो कृषि सम्बन्धी चाहिँ अब बेला बेलामा होइन अनुदानहरू त्यस्तो कार्यक्रमहरू आयो भने अब बिरुवाको लागि त्यो भयो होइन। अब खेत अब तपाईँहरूको छ, सबैको जग्गा छ भने चाहिँ त्यसमा आवश्यक पर्खाल तारबार भनेको त्यो छुट्टै भयो।
हजुर।
अब त्यहाँ त्यो खेतमा तपाईँले स्याउ खेती गर्ने सोच बनाउनु भएको छ भने चाहिँ त्यहाँ दुई तिनवटा कुरा हुन्छ। अब एउटा त्यहाँ खेत वरिपरि पूर्वाधारको कुरा, अर्को कृषि गर्नको लागि स्याउको बिरुवा, स्याउको बिरुवा र यो कृषि सम्बन्धीको कुराहरू चाहिँ यो कृषि ज्ञान केन्द्र मार्फत पनि हुन्छ र केही हामीले पनि गरौँला। अब यो एकचोटि म बसेर नम्दु मान्नेसँग पनि कुरा गर्छु, तपाईँहरूले पनि नम्दु मान्नेलाई जानकारी गराउनुहोस्। अब पर्खालमा अब के अरे खेतमा तारबार गर्ने, भौतिक पूर्वाधार गर्ने त्यो एउटा कुरा भयो, तर स्याउकै खेती गर्नको लागि स्याउको बेर्ना, बिरुवा होइन यादी इत्यादि चाहिँ यो अलिकति यो कृषिले नै हेर्ने भएको भएर चाहिँ त्यो त्यसरी पनि जानुपर्छ। त्यो अब जे हुन्छ हामी एकचोटि सल्लाह गरौँ।
क्लब समूहबाट त्यो स्याउ त्यो भर्ती
कहाँ रोप्ने भयो? खेत छ?
क्लब समूह अनि क्लब कृषि छ।
ठिकै छ। अब यो त म त्यो ढाँट्ने मेरो बानी छैन, बरु प्रयास गर्छु, कतिपय कुरा गर्दा गर्दै हुन पनि सक्छ, नहुन पनि सक्छ, भए राम्रो, नभए फेरि प्रयास गरौँला। त तपाईँलाई मेरो अनुरोध, विशेष अनुरोध, हामीले प्रयास गर्दा गर्दै पनि नहुन पनि त सक्छ नि, फेरि भएन भनेर मन सानो नगर्नुहोस् होइन, किनभने प्रयास गर्दा गर्दै नहुन पनि त सक्छ नि, भए राम्रो, अब प्रयास अब नहुन्जेल हामी प्रयासै गरौँला होइन।
हुन्छ। हजुर। हजुर।
तर यो कृषिको हकमा चाहिँ मैले भनेँ होइन, अब यो पूर्वाधारको जुन यो स्कुलको र यो क्लबको छ त्यो चाहिँ अब एकैचोटि सबै, अब सबै गाउँबाट हेर्नु पऱ्यो होइन, सबै वडाको पनि कुराहरू आउँछ होइन, सबैलाई एकैचोटि नसके पनि अलिअलि गरेर मिलाउँला नि है।
हजुर। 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 हुन्छ। हुन्छ।
भरि यहाँ मात्रै होइन, अझ विशेष गरेर दुर्गम भेगहरूमा नेपाल सरकारले चाहिँ शिक्षाको हकमा कस्तो छ भने अब नेपालको राज्यको स्रोत र साधन होइन अब सीमित हुन्छ, तर शिक्षा स्वास्थ्य जस्तो कुरामा त जति चुनौती भए पनि यो त राज्यको दायित्व हो नि त, यो भनेको त आधारभूत दायित्व हो नि त। त्यो भएको भएर चाहिँ उचित होस्, राम्रो व्यवस्थापन होस्, कम स्रोतमा धेरैलाई समेट्न सकोस् भनेर चाहिँ अहिले विगत केही समयपछि यो शिक्षाको हकमा चाहिँ कस्तो नीति लिएको छ भने जहाँ विद्यार्थी सङ्ख्या एकदमै न्यून छ होइन, नजिकको दूरीमा गाउँ अथवा वडाको दूरीमा विद्यालय छन् तर विद्यार्थी सङ्ख्या कतिमा नहुन पनि सक्छ अथवा भए पनि एकदमै नगण्य न्यून भएको हुँदा चाहिँ अहिले चाहिँ राज्यले चाहिँ मर्जको नीति लिएको छ कि जहाँ जहाँ पाए पर्छ, जहाँ विद्यार्थी सङ्ख्या र त्यहाँको आवश्यकता तहगत विद्यालय अनुसारको विद्यार्थी सङ्ख्याहरू होइन मिल्नमा आउँछ अथवा त्यो मिल्ने ठाउँमा चाहिँ उनीहरूले मर्ज गरिदिने, मर्ज भनेको जोड दिने के, दुईवटा स्कुल चलाउँदा धेरै खर्च हुन्छ भने एउटा गर्दाखेरि त अलिक कम हुन्छ तर राम्रो गर्न सकिन्छ कि भनेर कम विद्यार्थी भएको ठाउँमा चाहिँ मर्ज गरेर एउटा बनाएर होइन विषयगत शिक्षा पनि राख्न शिक्षक पनि राख्न सकियो, पूर्वाधार पनि राम्रो दिन सक्यो। नभए त दुईवटा ठाउँमा विद्यार्थी कम हुने, कुनैमा नहुने, तैपनि होइन शिक्षक राख्नै परेछ, हरेक वर्ष तलब खुवाउनै परेछ, हरेक वर्ष होइन अब यो विभिन्न कार्यक्रम हुन्छ, यो शैक्षिक सुधार गर्नु चाल गर्नै पर्यो। त्यो भएको चाहिँ विगत केही समयमा चाहिँ नजिक नजिकको विद्यालयहरू चाहिँ मर्ज गर्ने भएको हुँदाखेरि सायद यहाँ पनि आउन सक्छ कि भनेर मैले काकालाई सोधेको, विद्यार्थी सङ्ख्या कति छ भन्दा 5 कि 6 भन्नुभयो। अनि यहाँ मर्जको कुरा आयो कि आएन भन्दाखेरि पहिला मर्जको कुरा त आएको हो, तर हामी गाउँलेले नै हाम्रो ठाउँमा नै विद्यालय चाहिन्छ भन्नु, फेरि विद्यालयको आफ्नै महत्त्व छ होइन, गाउँठाउँ भर्सक आफ्नो गाउँमा विद्यालय शिक्षा स्वास्थ्यको कुराहरू होइन भयो त राम्रो, तर कतिपय कुराहरू होइन त्यसको लागि चाहिँ फेरि के हो भने आफ्नो गाउँमा शिक्षा स्वास्थ्य लगायतका कुराहरू राम्रो हुनुपर्छ भने नि त्यो ठाउँको तपाईँ हामी सबैले सहयोग पनि गर्नुपर्छ। त्यो ठाउँको विद्यालय आफ्नै हो, अपनत्वपन पनि हुनु पर्यो। मैले तपाईँले गर्नुभएको छैन भने होइन कि मैले एउटा सिम्पल उदाहरण, यदि उदाहरणको लागि यहाँ मैले सोधेको यहाँको तह के हो विद्यालयको भन्दाखेरि आधारभूत भन्नुभयो। आधारभूत भनेको कम्तीमा पनि 3 सम्म पढाइ हुन्छ हो, त्यो हो भने कम्तीमा पनि 3 सम्म पढाइ हुन्छ भने यहाँ जति पनि हाम्रा स्थानीयका बालबच्चाहरू छन् 3 सम्म चाहिँ यहीँ पढाउँदाखेरि यहाँ विद्यार्थी सङ्ख्या पनि पुग्ने होइन। तर तपाईँ हामी सबैको चाहना त के हुन्छ भने आफ्नो बालबच्चा राम्रो शिक्षा पाओस्, राम्रो ठाउँमा पढाउँ भन्ने हुन्छ। फेरि उदाहरणको लागि अब यहाँकै स्थानीयको आफ्नो बालबच्चा चाहिँ मानिलिउँ कोहीले अरू ठाउँमा, उदाहरणको लागि कोहीले लोमान्ताङ, कोहीले जोमसोम, कोहीले काठमाडौँ, कोहीले पोखरा राख्नु भएपछि यहाँ त विद्यार्थी त हुँदैन। अनि विद्यार्थी नभएपछि मराङमा त उदाहरणको लागि यहाँ एकदमै विशेष तपाईँले सुविधा नदिकन त मराङमा लेतेकोले आएर बच्चा त राख्दैन हो। सबैले आफ्नो ठाउँमा विद्यालय होस् भनेपछि त सबैले आफ्नो ठाउँमा राख्नु। त्यही भएर तपाईँहरू सबैलाई होर्छे के भन्नु खोजेको भने तपाईँ हाम्रो गाउँ मराङमै स्कुल विद्यालय रहोस् होइन, हुनुपर्छ भने चाहिँ कम्तीमा पनि अरू ठाउँको सके त आकर्षित गर्ने, होइन भने पनि कम्तीमा पनि तपाईँ हामी स्थानीयको जति पनि होइन बालबच्चा छन् 3 सम्म जतिसम्म पढाइ हुन्छ होइन यहाँसम्म पढाइदिनु भयो भने बरु त्यो शिक्षा राम्रो गर्नको लागि के गर्नुपर्छ व्यवस्थापन समितिमा होइन यहीँको स्थानीय हुन्छ होइन, वडा अध्यक्ष हुन्छ, हामी छौँ, त्यसलाई राम्रो गर्न हामीलाई सकेको सहयोग गर्ने, तपाईँहरूले पनि हैन स्कुललाई आफ्नो विद्यार्थी भर्ना गरेर टाइममा लिएर राम्रो अनुशासनमा राखेर हैन आफ्नै गाउँठाउँको विद्यालयमा पठन पाठन गर्नको लागि कम्तीमा पनि पढाउनु भन्दा यो विद्यालयको आवश्यकता छ है, हामीलाई 3 सम्म भए पनि यहीँ चाहिन्छ भन्ने पुष्टि हुँदाखेरि चाहिँ नेपाल सरकार अथवा जो कोहीले पनि झट्टै अब मर्ज गरे भन्न पनि सक्दैन, किनभने आवश्यकता छ नि त। अब यहाँ विद्यार्थी नै भएन, अब टिचर कतिपय ठाउँमा त कस्तो हुन्छ भने मास्टर 2 जना हैन, विद्यार्थी 1 जना, अथवा विद्यार्थी 1 जना मास्टर 1 जना हुन्छ। त्यो पनि त सुन्दाखेरि हैन ए व्यवहारिक त भएन नि त। त्यो भएर मैले तपाईँलाई सल्लाह सुझाव मात्र है, हाकोसे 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 आज या या होर्से है। को सार्केको साक्रेको कस्तो राम्रो थियो त। पोहोर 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 स्याब्रो हानेको नि त हैन, कति राम्रो थियो। के गर्नु पर्यो त्यहाँ?
माथि।
हेर्नुहोस्, म टिप्नलाई टिप्छु, अरू जस्तो भइहाल्छ नि गरिदिइहाल्छु नि, म त्यस्तो झुटो आश्वासन दिन सक्दिनँ, म कोसिस गर्छु हैन। प्रदेश मान्यलाई पनि भनौँला, अब तपाईँले फेरि बेला बेलामा हैन सम्झाउनुहोस् है।
यस्तो मान्यज्यू, यो मानव मात्रै होइन, सबै ठाउँमा यही समस्या देखेको छु। जस्तो हामीलाई समस्या पऱ्यो भनेर हामीले योजना हाल्छौँ, तपाईँहरू पनि समस्या अनुसार योजना दिनुहुन्छ, तर त्यो योजना माग्ने र दिनेको बिचमा के हुन्छ भने ती जुन त्यो हामीले एस्टिमेट भन्नुपर्ने हुन्छ नि, त्यो गाउँलेसँग कहीँ कुनै ठाउँमा पनि सल्लाह नहुने रहेछ कि। जस्तो अब जस्तो यहाँ 60 लाखको योजना आयो यो गाउँको समस्याको लागि, त्यो एस्टिमेट तलैबाट बनेर आउँछ, यहाँको गाउँको मान्छे थाहै हुन्न समस्या कहाँ छ भनेर। अब गाउँले मान्छे सोधेर कहाँ समस्या भनेपछि त्यो समस्या देखाउँदै एस्टिमेट बनाएपछि त्यो काम पक्का हुन्छ। त्यही अन्दाजमा कविमा त्यो एस्टिमेट बनाउँछ, यहाँ आएर एस्टिमेट भयो टेन्डर भयो भन्छ, यहाँको त मतलबै हुन्न। त्यसले गर्दाखेरि जस्तो योजना आउने बित्तिकै त्यो टेन्डरमा जाओस् या समितिमा जाओस्, त्यसको जुन एस्टिमेट छ नि त त्यो गाउँलेसँग सल्लाह गरेर गरेपछि एकदम त्यो राम्रो होला जस्तो लागेको मैले। यो गाउँलेसँग सल्लाहै हुन्न तपाईँको। हजुर, समस्या गाउँलाई बोकेको हुन्छ, एस्टिमेट त्यहाँबाट बनाएको हुन्छ, अनि त्यही मिल्दैन। जस्तो त्यहाँ पोहोर कति पोहोरदेखि ढमारदेखि त त्यो घेरबेल हाल्दाखेरि घेरबेल 1 करोड 13 लाखको आएको थियो। घेरबेलको योजना 1 करोड 13 लाखको आएको थियो। त्यो टेन्डरमा कतिको
यता सारेको।
अब समस्या गाउँले के भयो, त्यो नाली र घेरबेल चाहिएको, तर त्यहाँबाट घेरबेल मात्रै हाल्यो कि अब जहाँसम्म पुग्छ त्यो तान्नको लागि देखाउनको मात्रै लागि कि। अनि नाली नहुँदाखेरि त घर त पुरै बिग्रिएछ, त्यो त गाउँले फाइदै भएन नि त।
पुलमा आएको चाहिँ कहाँ हालेको थियो?
सबै धेरै ठाउँमा चाहिँ 50 लाख।
पछि हामीले यो पुलको लागि छुट्याएको थियो कि 50 लाख है।
त्यो राम्रो भयो त, त्यो पुल पानी जस्तो भयो हामीले।
तर पछि त्यहाँ अलिकति प्राविधिक समस्या आएपछि हामीले तपाईँहरूसँग सल्लाह गरेर चाहिँ त्यो पुलको
अलिक जाली पुगेछ
त्यो पुलको ठाउँमा नगरिकन हामीले पछि ठाउँ ठाउँमा जहाँ होइन भत्किन लागेको छ त्यहाँ चाहिँ हामीले जाली ग्याबिन लगायो कि, त्यो अघि मैले भन्न छुटाएँ।
योजना संशोधन गरेर
योजना आएको योजना पुलको लागि, तर त्यो त्यतिले नहुने भएपछि चाहिँ हामीले आएको बजेट किन फ्रिज गर्ने, किन फर्काउने भनेर त्यो योजनालाई संशोधन गरेर त्यसलाई चेन्ज गरेर चाहिँ त्यतिखेर चाहिँ अलिकति जाली र त्यो जीर्ण अवस्थामा भएको बाटो होइन ठाउँ ठाउँमा राख्ने 50 लाख बराबरको ग्याबिन राखेको छ। र अर्को तपाईँको यहाँ है, अनि अर्को चाहिँ तपाईँको यो ग्राभल सडकको पनि काम भएको छ, अघि यहाँ सरले पनि भन्दै हुनुहुन्थ्यो होइन। यसमा जस्तो हाम्रो नामग्याल दाइले भन्नुभएको एउटा कुरा चाहिँ सबै ठाउँबाट यो एउटा कुरा चाहिँ आएको छ, कतिपय ठाउँमा चाहिँ उहाँले भन्नुभएको कुरा एकदमै जायज पनि हो। जस्तो हामीले त अब केन्द्रबाट होस् चाहे प्रदेशबाट होस्, हामी त अब छलफल गरेर अब झगडा गरेर हुन्छ कि होइन, कसैलाई राम्रो बोली गरेर हुन्छ कि आफ्नो गाउँठाउँको जिल्लाको समस्याको बारेमा होइन हामीले योजना र बजेट त राख्छौँ नै, तर बजेट र योजना राखिसकेपछि कार्यान्वयन गर्ने फेरि आफ्नो प्रक्रिया हुन्छ होइन।
कार्यक्रम त्यसलाई प्रक्रियामा लानको लागि त अब होइन, कर्मचारी साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरू फिल्डमा आउनुहुन्छ, हेर्नुहुन्छ। तर उहाँले भन्नुभयो एउटा कि आउँदाखेरि कम्तीमा पनि होइन, आएको छ, राम्रो छ, भएको छ, केही नहुनुभन्दा हुनु राम्रो हो, तर कम्तीमा पनि आउँदाखेरि त्यो बजेटलाई त्यो कार्यान्वयन गर्दाखेरि ठ्याक्कै होइन, गाउँको समस्या अथवा गाउँलेको माग अनुसारको समस्या सम्बोधन गर्नको लागि, समन्वय गर्नको लागि कम्तीमा पनि त्यस्तो गर्न सक्यो भने चाहिँ कम्तीमा पनि आएको बजेटलाई हामीले पनि होइन सल्लाह दिएर होइन, हाम्रो सल्लाह र आपसी समझदारीमा कार्यान्वयन गर्न सकिन्छ भन्ने जुन उहाँले सुझाव राख्नुभयो, त्यो मननयोग्य छ। त्यो अब कस्तो हुन्छ भने हामीले कार्यक्रम राख्छौँ, त्यो कार्यक्रम राखिसकेपछि सम्बन्धित मन्त्रालय र विभागले आफ्नो लाइन विभाग अनुसारको कार्यालयलाई अख्तियारी दिन्छ। त्यो कार्यालयले फेरि आफ्नो कार्यालय अनुसारको होइन, प्राविधिक भए प्राविधिक होइन, अरू भए इन्जिनियर भए इन्जिनियर पठाएर फिल्डमा जान्छ, नापजाप गर्छ। तपाईँले भन्नुभएको जस्तो त्यहाँ समन्वय नभएपछि उहाँहरूले आफ्नै हिसाबले पनि नापजाप गरिदिनुहुन्छ। तर भोलि होइन त्यसको साटो फलाना ठाउँमा भएको अझ राम्रो हुन्थ्यो भन्ने होइन, जुन आज सुझाव दिनुभयो त्यो कुरा सही पनि हो। आउने दिनमा अब यो कुराहरू चाहिँ म कम्तीमा पनि कार्यालय प्रमुखहरूलाई, अब आउने प्राविधिकलाई त अब होइन, प्राविधिकलाई पनि त हामीले होइन, प्रत्येक प्राविधिकलाई त हामीले अब भन्न सक्दा पनि सक्दैन, त्यो भन्ने अवस्था पनि रहँदैन। काम प्राविधिक काम त प्राविधिकले नै गर्छ नि, सल्लाह सुझाव त दिन सकियो। तर कम्तीमा पनि तपाईँहरूले दिनुभएको यो सुझाव चाहिँ यहाँ जोमसोममा कार्यालय प्रमुखहरू जो हुनुहुन्छ, हाम्रो कार्यालय प्रमुखको बैठकमा अथवा सिडिओ साहब मार्फत चाहिँ यस्तो गुनासो आएको छ, यस्तो कुरा आएको छ, यस्तो सुझाव आएको छ, अब आउने आर्थिक वर्षहरूमा बजेट कार्यान्वयन गर्दाखेरि चाहिँ कम्तीमा पनि सम्बन्धित त्यो क्षेत्रको, त्यो गाउँको, त्यो वडाको स्थानीय अथवा त्यो स्थानीय वडा प्रतिनिधि हुन्छ कि को हुन्छ, लाई समन्वय गरेर कम्तीमा गाउँलेसँग समन्वय गरेर गर्न र गराउनको लागि होइन, सचेत गराउनको लागि म एकचोटि कुरा गरौँला है। हुन्छ भन्नुभयो। समय नै त्यस्तो भयो है।
नि सङ्घीय माननीय, प्रदेश माननीय, अनि गाउँपालिका ལྔ गाउँपालिका ཟེར ད་འོ་རང་མི་མང་གང་པོ་ལ་ས་ཞིག་བྱས་བྱས་ཁོ་ན་ལ་འོ་ནི་ད་चुनाव མང་པོ་བྱས་ཡོད་ཟེར་འོང་ལ། चुनाव ནང་དུ་འོང་གང་ལ་ཡོད་ཟེར་གང་པོ་ཡོད་ཟེར་ད་ལས་ཀ་བྱེད་དོ་གང་མི་ཟེར་བྱེད་དོ་ནས་རེད། པར་ཊི་གང་པོ་ཡོད་ཟེར་འོང་ལ་འོ་ལེ། དེ་འོ་དེ་འོ་ལ་ད་ལྟ་ང་གི་ཞུ་ཡས་དུས་ན་ད་ང་རང་ཆ་ལ་ན་ཨེ་མ་ནས་ཨ་ལ་सामाजिक ན་ད་འོ་རང་སྤྱི་མཐུན་གྱི་ལས་ཀ་བྱས་བྱས་བསྡད་མཁན་མི་ཞིག་པའི་ཆ་ན་ཨེ་མ་ནས་ཨ་ལ་ཁོ་རང་འོ་དེ་བྱས་རེད། དེ་འོ་དེ་མ་ཚད་ད་ལྟ་ང་ཡང་སོ་སོ་ད་འདས་མ་འུ་ཆེ་ཙམ་མོ་དང་ཡིན་ན་ཐོས་པ་ས་ལ་བོག་ཟ་ད་ཚོ་ཤ་ད་མ་རང་ཞུ་ཟ་ལ་འོ་དེ་བྱས་རེད་མི་ད་ལུང་པ་འདིའི་ཐོག་ནས་ཡང་ཁོས་དེ་མུ་ཅོ་ཨ་ཞིག་གནོད་ནོ་ད། ད་འོ་དེ་འོ་ལ་ནི་ད་ལྟ་ཞུ་ཡས་ལ་ཁི་དུས་ན་अब मान्य तपाईँ यहाँ हुनुहुन्छ होइन, हाम्रो भाषामा बोलेपछि ल, म हाम्रै भाषामा।
हुन्छ, हुन्छ, हुन्छ।
འོ་དེ་འོ་ལ་ནི་དེ་ད་ལྟ་चुनाव ག་ཚོད་ཡོད་ན་དེ་ནས་ཧེ་ཅ་ཅི་ཡིན་ན། འདི་ཀོང་གྲེས་པར་ཊི་ག་ལ་འདི་གང་མེད་ཟེར་གྱི་ཨེ་མ་ནས་ཨ་ལ་བའི་लोकतन्त्रवादी འོ་དེ་ཅི་ཅི་ལ་དེ་ལ་ནི་བོཊ་གནང་རོགས་བྱེད་ནི་རེད། ཨེ་མ་ད་ཁོང་ཨ་ཅི་མོ་ལ་བོར་མང་པོ་ལ་མི་མང་གི་ནང་ན་བཟུང་ཅ་ཅ་བཟུང་འདིའི་མཚམས་ན་འདིའི་དུས་ནང་ལ་ཡང་འོ་དེ་ནས་ནི་གནས་སྐབས་ཅིག་ལ་པེ་རེ་མ་ཅ་བཟུང་ད་འོ་དེ་མི་མང་གི་ཨང་ཅ་ལ་ནི་ཅི་ཨང་ཅ་ཅིག་ག་ར་འོ་དེ་ལ་འོ་ནི་ཡ་དེ་ལ་ལག་ད་མ་ལག་ཞུ་མི་ད། ད་འོ་དེ་མི་མང་གི་ཨང་ཅ་ནང་དེ་ཨང་ཅ་ཅིག་ག་ར་འོ་དེ་ལ་དེ་ཡིན་ན་མི་མང་ཡིན་ན་དེ་ནི་བེ་ལས་ཀ་བྱེད་ཐུབ་མཁན་དང་ལས་ཀ་བྱེད་མི་ཐུབ་མཁན་འདི་གདམ་ཡས་དེ་ད་མི་མང་ལ་ད་ལས་འོ་དེ་འོ་ལ་ཁི་དུས་ན་ད་ལྟ་རོ་མི་ནང་གི་དེ་ག་རེ་ལས་ན་ཨེ་མ་ནས་ཡང་ད་ལྟ་ཁྱེད་ཅག་ཐུག་ཅི་སེམས་པ་ལ་ཁོ་ཁོ་རི་པར་ཊི་ཟེར་ཁོ་རི་མི་ལ་བསྟོད་ར་བཏང་ཡིན་ན་བྱས་མོ་དེ་ཅག་འོ་དེ་ན་མ་བྱས་ཨ། རོ་མི་ནང་གི་དེ་ཁི་དུས་ན་ཨེ་མ་ནས་ཨ་ལ་བེ་ཐ་ཀ་ལི་ཁོ་ཡིན་ཏོ་ཇུང་ནུ་སྐྱེས་ན་ཁོའི་བསམ་ཤེས་ཁོ་རང་ཡང་མིན་ན་ད་ཡང་མིན་ན་ཁོ་ད་ལི་ད་དོ་ཇོང་ཇོ་ལ་ཁོ་ད་ལི་ཅི་མོ་ན་ཞེ་འདྲེ་དེ་གི་མི་ད། ད་ཁོང་ཐ་བ་རྒྱ་ག་རི་མུ་ལ་ཟ་མ་ཟ་ན་མི་ཅི་མེ་ཆ་བཏང་ད་ར་ཡ། ད་ག་རི་མུ་ལ་ཅི་ཞིག་དེ་སོང་ན་ད་ཁོ་ཨེ་མ་ཁོ་རང་ཁོའི་སྤྱོད་ལམ་ཁོ་རང་ན་དེ་བས་མི་ཞིག་པ་ལ་དེ་ཟ་མ་མུ་ལ་ཟ་ན་ཁི་ཆ་ཟ་མ་ཆོག་ནས་ཁོང་མུ་ལ་དེ་གི་དང་དེ་ནས་ཉམ་ཆུང་རྒྱུ་མེད་གི་མེད་གི་ལ། རོགས་རེ་བྱེད་རེ་ཕྱི་རྒྱལ་རེ་ལ་ཀ་ཏར་ཇོ་རེ་ལ་འོ་དེ་ག་ལ་ཨ་མི་རི་ཀ་དང་འོ་དེ་ཨ་མི་ཇུ་བ་ལ་མི་ཉམ་ཆུང་འགྲོ་ཐུབ་པ་མ་ད། ག་རེ་རེ་ལ་འགྲོ་ན་འོ་དེ་རེ་རེ་ལ་རོགས་བྱེད་རེ་བཏང་ཡས་དུའང་ཡང་ཉམ་ཆུང་རེ་ལ་ཡོན་ཏན་ཅི་མིན་ཇི་ཟ་དེ་རྒྱ་ལ་ཇི་ལ་སྐྱོ་ལ་ཟ་ཅི་ཅི་མིན་དེ་ཐོས་དུའང་ཡང་ཡོན་ཏན་ཕུ་ཅི་མེད་གིན་དེ་ལ་ཨེ་ཅི་པིའུན་ཇོ་རེ་རེ་ལ་དེ་ཐོས་དུའང་འོ་དེ་རེ་དེ་རེ་ཁོའི་བསམ་ཤེས་ཁོ་རང་འོ་དེ་རེ་བྱས་མེད་ལ་ན་ཁོའི་ལས་ཀ་འོ་ཅེར་དེ་ད་མི་ཅི་ལ། དུས་ལ་ཡིན་ན་ད་ལྟ་ཁི་དུས་ན་ཁོ་ལ་ཐ་བ་གང་པོ་ད་ལྟ་འོ་རི་ཐོ་ཐོ་ཁོ་རང་ལས་ཁོ་ལ་ཐ་བ་རྒྱ་མི་ཐེ་ད་མི་བྱ་ལ། ཐ་བ་ཐེ་ད་མི་བྱེད་ཀྱིན་དེ་ཁི་དུས་ན་ ཁོ་ལ་བོ་ཊ་ཅི་ཅི་འདུག་ད་འོ་རང་སྟོད་ལ་ཅི་ཅི་ད་སྟོད་ལ་དཔེ་ཆ་ན་ཁོ་ད་དཔེ་ཁོ་མི་འོ་རེ་ལབ་བཏང་བཏང་ཟེར་ཁོ་ཁོང་གང་པོ་འོ་ཅེ་ད་རོགས་ཅི། དེ་འདིའི་ནང་ནས་ཡང་ཅི་མི་ཅི་ཡང་ཅི་མི་གཤམ་ན་ལས་ལས་དེ་ལ་ནི་ཀི་དུ་ན་འོ་རང་མ་རང་ན་གི་རང་ད་ལྟ་འོ་སྟོད་ཀྱི་ཡུལ་དེ་ཀྱ་ཀི་ན་བི་ཀཱས་ལ་གཤམ་ལ་ད་ལས་ཨ་ནི་བི་ཤེས་ཅིག་तपाईँबाट चाहिँ हेरिदिनु होला भन्ने चाहिँ
कुनो कच्चा जला
ए। कुनो कच्चा जला। हो དེ་ཚེ་དེ་ནི་མི་དེ་དེ་ན་ཧ་ལ་ན་དེ་ནི་མི་རང་ལུང་པའི་ཚབ་བྱས་ང་ལ་འོ་རང་ལུང་པ་ལ་གྲོས་ག་ན་མེད་དེ། གྲོས་མེད་ན་རང་ལུང་པ་ནས་དེ་མ་ཡོང་བ་ལས། འདིའི་ཐོག་ནས་གི་ན་གོ་ན་ང་ན་ག་ཟེར་དེ་ཡོད་གོ་ལ་ན། གི་ཅི་བྱེད་ན་ན་ཤི་ཉེ་ན་གོ་མ་ག་དེ། ཀུང་ང་ཏི་ཛི་ལ་གྲོས་བྱེད་ངེ་ཡ་མི་ཅི་ག་ཅི་ས་པ་དེ་ཨ་ན་མ་རང་དོ་རང་གི་བྱེད་ང་ནི་ཡ་བུ་རོ། ཁོང་ཡང་ཡོ་ཛ་ན་གོ་ཡང་ཅུ་ག་ལ་ཧ་ད་པ་ཧ་ད་པ་ལ་ཅུ་བ་ལས། འོ་དེ་ག་ལ་དེ་ང་ལ་ད་འོ་དེ་ར་འོ་དེ་ར་ན་གྲོས་བྱེད་ད་ན། དེ་ང་ནི་ཡ་བུ་རུ་དེ་དེ་མི་འདི་འདི་ཅི་དེ་ཅི་ལམ་སང་ཅི་འོང་མི་འདུག རྒན་པ་འུ་ཁོ་ལ་ནི་དྲན་ནམ་ཅོ་ཁོ་ལ་ཕོན་ལྟ་ཡིན་ཙང་ཁོ་ནི་ཕོན་བཅག་མཁན་མི་འདུག གཤམ་ལ་ཡོང་ཁོང་དེ་ཟིན་ལ་ལྟ་ཡི། ད་རེས་དེ་འོ་རང་མ་རང་དུ་ཅན་ནས་ཚ་ཞིག་གི་འདུག དེ་དོག་དོག་འོང་གིན་ཞིག་ཨེ་ཡོ་ཛ་ནི་ཞིག་ནས་ཟེར་ན་དེ་ནི་ཞེ་མ་ནི་ཅི་འདུག་ཨེ་ལ། འདི་ལམ་ཁ་དེ་ཅི་བྱེད་ན་འདི་ཛ་ལི་དེ་བསྐོར་ན་ཅི་རེ་ཡུ་ཅི་ཅི་ཡུ་ར་དེ། དེ་ཟ་བ་དེ་འོ་དེ་ད་ཅ་ད་ལ་དེ་ག་རེ་ཟེར་གོ་སུན་ནས་ཟེར་ནི་གྲོས་ཨེ་ཡ། དེ་ནས་འོ་དེ་ཅ་ནས་དེ་ལ་ལ་ཅི་ཅི་འོ་དེ་ཅ་ཅི་མེད་ན་ཨེ་ལ་ག་ཅི་ཟ་བ་དེ་ཆུ་ཤོ་ཡུ་མི་ཅི་ནས་ཚ་དེ་འོ་ནས་ཉེ་དེ་དེ་ཟ་བ་དེ་ནི་འཛམ་གླིང་ཇོ་རང་མ་རང་ཅི་ཡ་མ་ད་འཛམ་གླིང་ཇོ་ད་ལ་ནས་དེ་ཡུ་བཅུག་ནས་རེ་དེ་ལམ་སང་ཁོ་ལ་ནས་རེ་དེ་ཟ་བ་འོ་པ་སུ་བ་ཆུ་སོང་པུ་ར་ཆུ་ས་རེ། དེ་ནས་ནི་ད་ལྟ་གནམ་གྲུ་ཡང་ཁོ་བྱས་མ་ད་གནམ་གྲུ་ད་ལྟ་ཡ་གམ་གྲོས་བྱས་རེ་དེ་ནས་འོ་ཅེ་རེ་བཅུག་སྟེ། དེ་ནས་པཱས་ཞུ་བ་ལ་དེ་པཱས་ཞུ་ས་རེ་ད་ད་ཅི་ཅི་ཅི་ན་ཡིན་ཞོར་ལས་པྲ་བི་ཏི་རེ་དུབ་ཆ་འདུག་གསུངས་འདུག ཁོང་ནི་ཡོ་ཛ་ན་བཅུག་གི་ངུ་ཅི་ཡ་ལ་མ་ན་དེ་བ་སོག་པོ་ཞིག་ནི་འོ་ད་ཅ་འདུག་ཡང་། ད་ད་ཁོང་ད།
किनभने आज तपाईँसँग भन्यो, अब फेरि फेरि निवेदन दिने यो त भन्ने नै छैन अब।
ल, म याद गर्छु नि है, हामी सल्लाह गर्छु, जति मिल्छ हामी सकेको कोसिस गरौँ नि है।
एउटा कुरो मात्रै फेरि भनेर के हो?
ང་གོ་གི་མ་ཟེར།
खोइ हाम्रो यहाँको हिरो अहिलेको? बुवासँग अस्ति कुरा भएको थियो। बुवा त
ओ, सरी।
आराम हुनुहुन्छ? आमा नमस्ते। ओहो, के छ लौरे? पहिलाको भोमोहरू त छैन अहिले।
माराङको कार्यक्रम पनि सक्यो। अब हामी सुन्दर दृश्य हेर्दै माराङ गाउँलाई छोडी फेरि हामी ढाकमारतर्फ लाग्दैछौँ। माराङ गाउँको जनताको मनको कुरा त मैले बुझ्न सकिनँ, तर ओठको हाँसो भने पक्कै पनि झुटो थिएन। सायद सांसदज्यू नै अब आफ्नो आँगनमा आएर मनको कुरा पोख्न पाएकै कारणले होला जनताहरू निकै खुसी देखियो। त्यसो त ढाकमारतर्फ अब हामी लाग्दैछौँ। कारकुम्बा छोडी सुन्दर डाँडाहरू हेरी आश गर्छु ढाकमार गाउँमा पनि माराङ जस्तै राम्रो कार्यक्रम होस्। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
केही छिनमा हामी ढाकमार गाउँ पनि पुग्यौँ। ढाकमार गाउँ त्यसै राम्रो छ, त्यसै चर्चित छ। ढाकमार पुगेपछि हामी यो सुन्दर होटलमा पहिला खाजा खान पस्यौँ। खाजा त खानै पर्यो, अब भोकै त पक्कै पनि गाह्रो हुन्छ सबैलाई। हामी पनि पस्यौँ यो सुन्दर होटलमा। होटलको भित्ताभरि साउनीले सम्झनाहरू टाँसिरहेको थियो। ढाकमार गाउँको जियो पार्क एकदम सुन्दर छ। शान्त छ जियो पार्क। तपाईँ समय बितेको थाहै हुँदैन। सोच्दा सोच्दा घाम डुबिसकेको हुन्छ पार्क आएपछि, किनकि ठाउँै यति राम्रो राम्रो छ। जियो पार्कको अपोजिटपट्टि देखिने सुन्दर पहाडको दृश्यहरू झनै राम्रो छ। तर समय थिएन, म धेरै बस्न पाएन, किनभने कार्यक्रम पनि जानु थियो। त्यसपछि हामी खाजा खाएपछि लागे अब ढाकमारको भवनतर्फ, समाज भवनतर्फ।
आफ्नो तजबिजमा तपाईँहरूसँगको सल्लाह बमोजिम, होइन, यहाँको भद्रभलादी, स्थानीय समाजसेवी, युवा साथीभाइ जो जतिसँग सम्पर्क हुन्छ, भेट हुन्छ, होइन, उहाँहरूसँगको सल्लाह बमोजिम हामीले केही कार्यक्रमहरू त राखेका छौँ। तरै पनि आएको बेलामा यसरी सबैसँग एकचोटि छलफल गर्न पायो भने यो बाँकी रहेको, होइन, 2-4 वर्षको कार्यकालमा सबै कुरा समेट्न नसके पनि जुन महत्त्वपूर्ण कुराहरू, होइन, नगरी नहुने प्राथमिकताको केही कुराहरू छन् भने एकचोटि त्यसको लागि यसो सुझबुझ गर्न पनि आउँ भनेको हो। सँगै प्रदेश मान्यज्यू नम्रु मान्य पनि आउने भन्नुभएको हो, तर उहाँको स्वास्थ्य अलिकति सन्चो नहुनु भएको भएर अस्ति त्यो घिलिङको कार्यक्रममा हामी आउने हो कि सँगै 12 गते। तर भरसक चाहना चाहिँ अब तपाईँहरूको तर्फबाट एकदमै क्रियाशील सक्रिय सहभागिता होस् भन्ने मेरो चाहना हो। अब औपचारिक कार्यक्रम नगरिकन अनौपचारिक ढङ्गले गाउँको कुराहरू केही छ भने अब होइन, गाउँको कसैले राखे पनि भयो, होइन, मुखियाज्यूले राख्नुभए पनि भयो, अथवा कोही वडा।
ओरङ लाबो कितो करे जना ཤེ ཁུ ता एमा बोर लाउनु कला कि कि चिदने तो ओदला माचे के लेकर आना ओदे माचो ने लन्ने। अनि लेका देने हाला कि ची गयो तो ओरङला योजना करे जे समस्या ले गयो तो आले करे जे गयो मी जिक नि ते फोन ता ते ताला ओरङ ताता लुम्बा चिदर खो लुम्बा ला थुक तो होदा ओरे मेताला ओरङ पुरा के रेवा चेरे लेका ओदरे गयो तो नाना के छ तलो।
धेरै छ क्या, किनभने गुफा धेरै छ, कुनै गुफा पुरानो पेन्डिङवाला गुफा पनि छ। अनि त्यो 10 लाख हामी त्यो बाटो त बनाउनु भ्याउँदैन, धेरै उकालो चढ्नु छ। यसपालि हामीले आएछ प्रदेशबाट मात्र 10 लाख आएछ त्यो गुफामा, त्यो जियो पार्कभित्र के। पैसा धेरै हालिदियो भने तपाईँले 60 जति हाल्यो नि, 80 जति हाल्यो नि, किन हाम्रो धेरै काम, थुप्रै काम बाँकी छ कि त्यो भित्रमा।
त्यो त अब गुफा जाने
बाटो छ। अनि त्यहीमा चाहिँ हामीले त्यहाँ थप्नु मेन पोइन्ट एउटा टोइलेट चाहियो, टोइलेट बाथरुम, टोइलेट दुईवटा तिनवटा चाहिन्छ त्यहाँ, होइन? त्यो किनभने एउटा पार्क भइसक्यो त्यो। अनि त्यहाँ अरू के चाहियो भने अब पानीको मुहान हामी त्यहाँ लागिसक्यो। अनि त्यो गेट, हाम्रो जुन मेन गेट छ नि, जियो पार्कको मेन गेट, त्यो पनि ठुलो हुनुपर्ने भयो क्या। त्यो सानो त अलिक सुहाएन, ठाउँ यत्रो ठुलो छ, गेट सुँगुरो भयो भने सुहाउँदैन। सो त्यसले गर्दा हामीले त्यहाँ बजेट चाहिँ त्यहाँ अलिक ठुलो चाहिने भयो क्या। किन गाउँपालिका हामीले 20 लाख आएको छ, होइन, अनि प्रदेशबाट अलिक ठुलो आइदियो भने हामी त्यो काम गर्न सजिलो हुन्छ नि त। ए, हामीसँग यति आम्दानी छ है भनेर हामी त्यहाँ जति सक्दो पनि काम गर्न हामीले क्षमता हुन्छ नि। र 10 लाखले हामी केही हुँदै हुँदैन त, सामान तल ल्याउनुपर्छ, गाडी भाडा दिऊ, यताउता जति खान्छ पैसा।
असार मसान्त सकिनुभन्दा 2-3 महिना अगाडितिर उस्तै पऱ्यो भने आइदिन्छ प्राविधिकहरू, हो। त्यो ठेगाना मात्रै मिलेन भने पनि त्यो काम अघि बढ्दैन कि। भन्नुको अर्थ हामीले योजना सिफारिस गर्दाखेरि जियो पार्कभित्र टोयलेट निर्माण, जियो पार्कभित्र गुफा जाने बाटो निर्माण भन्यो भने ठ्याक्कै त्यही हुने भयो। अब जियो पार्कभित्र पूर्वाधार निर्माण भन्यो भने के हुन सक्छ भने, उदाहरणको लागि मास्टर यहीँ हुनुहुन्छ, फेरि अन्यथा नसोच्नु होला, कर्मचारीहरू प्राविधिकहरूले आएर पूर्वाधार भनेपछि उनीहरूले जे आफूलाई सहज हुन्छ, जे आफूलाई अनुकूल हुन्छ त्यो त्यो बनाउनु पर्छ, नियमले मिल्दैन भन्न पनि सक्छ। हामीले योजना सिफारिस गर्दाखेरि जियो पार्कभित्र गेट, जियो पार्कभित्र टोयलेट भन्ने भने त त्यही बनाउनु पर्यो नि त। मैले भन्नु खोजेको सोधेको कारण चाहिँ प्रिसाइजली ठ्याक्क यो यो बनाउने भन्नुभयो भने हामीले योजना सिफारिस गर्दाखेरि, पहल गर्दाखेरि यो यो गर्ने भनेर भन्नको लागि सोध्या हो, होइन? अब कोही सबै मान्छेले तपाईँहरूलाई, होइन, सहजीकरण गर्छ, होइन, कर्मचारीले अथवा अरू आउने प्राविधिकले तपाईँहरूसँग समन्वय राम्रोसँग गर्छ, तपाईँहरूले भनेअनुसारको गर्छ भन्ने ग्यारेन्टी पनि त भएन नि। भोलि उस्तै गरेर अन्तिममा मान्यज्यू यहाँ त के हामीले बनाउनु खोजेको गेट हो, प्राविधिकले त्यो हुँदैन, बाटो मात्र बन्छ भनिदियो भने धेरै कुरा आउँछ। त्यो भएको मैले तपाईँलाई सोधेको कारण चाहिँ
त्यहाँको भर्याङ हाल्नुपर्ने छ क्या।
त्यो भर्याङ भन्ने लगभग धेरै लामो जान्छ।
म त्यो ढाक्मासम्म भनेको थियो। लास्टमा के गर्यो उनीहरूले, ढाक्मा हुँदै गुम्बा गयो, गुम्बा हुँदै माराङ भनेर बजेट उता लिएर गयो नि त।
त्यो त पोहोर परारको त्यसमा त्यसरी भएको हो।
सरकारले बजेट प्रस्तुत गरेपछि संविधानमै के प्रावधान छ भने असार 1 गते, असार 1 गते प्रदेश सरकारले बजेट प्रस्तुत गर्नुपर्छ प्रदेश सभामा, है। त्यस्तै अन्तिममा स्थानीय निकाय जस्तो गाउँपालिका, महानगरपालिकाले चाहिँ संविधानमा स्पष्ट के लेखेको छ भने असार 15 गते गाउँपालिका हो भने गाउँ सभा अन्तर्गत, अब महानगर नगरपालिका भने नगरसभा बसेर प्रस्तुत त्यो आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्छ है। र त्यो प्रस्तुत गरिसकेपछि पारित भएको कार्यक्रम, वार्षिक कार्यक्रम प्रस्तुत त भयो, त्यसलाई पास पनि त गर्नु पर्यो नि त। सरकार जस्तो तपाईँहरूको पनि त गाउँ सभामा पास के अरे पेस हुन्छ नि त वार्षिक कार्यक्रम, त त्यसलाई अनुमोदन केले गर्छ? तपाईँहरूको गाउँ सभा कार्यपालिका बैठकले गर्छ। तपाईँहरू सबैले माइनोटमा सही गरेपछि त्यो आर्थिक वर्षको कार्यक्रम पारित भयो। जस्तै जेठ 15मा तपाईँको अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुहुन्छ, त्यसपछि दफावार छलफल हुन्छ। सबै छलफल सकेपछि तपाईँको हामीले आर्थिक विधेयक पास गरेपछि त्यो बजेट कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा गएपछि आर्थिक वर्ष नयाँ सुरु हुने भनेको साउनबाट हो। साउनबाट सुरु भए तापनि नेपाल सरकारको, होइन, काम गर्ने तरिका के हुन्छ भने अर्थ मन्त्रालय हो नि त। सबै मन्त्रालय, नेपाल सरकारको सबै मन्त्रालय विभाग, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, चाहे वडामा होस्, जति पनि तपाईँहरूले कार्यक्रम माग गरेको हुन्छ, पारित गरेको कार्यक्रमलाई सरकारले बजेट विनियोजन गर्ने इकाइ भनेको नेपाल सरकार अन्तर्गतको अर्थ मन्त्रालय। जबसम्म अर्थ मन्त्रालयले तपाईँको पारित भएको कार्यक्रम अन्तर्गतको बजेट सिलिङहरू त्यो आर्थिक वर्षको सम्बन्धित निकायको ब्याङ्क खातामा पठाउँदैन, तब आएर यहाँ प्राविधिक आएर पनि काम छैन। किनभने जब सम्बन्धित मन्त्रालय अन्तर्गतको विभाग सम्बन्धित निकायमा बजेट, होइन, अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेर पठाउँछ, स्रोत सुनिश्चित भनेको यो काम गर्नको लागि जति पैसा लाग्छ त्यो लाग्ने आर्थिक स्रोत जुटाउने जिम्मा अर्थ मन्त्रालयको हो भनेर स्रोत सुनिश्चितता प्रदान गरेपछि त्यो सम्बन्धित विभाग, सम्बन्धित कार्यालयले पारित भएको कार्यक्रम अनुसार, कार्यक्रम चाहिँ तपाईँको रेड बुकमा हुन्छ, रातो किताबमा। रातो किताबभन्दा बाहेकको र बाहिरको कुनै पनि कार्यक्रम गर्न पाउँदैन एउटा आर्थिक वर्षमा। त्यो पारित भएको रातो किताब अन्तर्गतको यो पनि रातो किताबको एउटा स्क्रिनसट हो। त्यसमा तपाईँहरूको कोड सहितको हुन्छ। त्यसको लागि तपाईँको अब जस्तो यो उदाहरणको लागि तपाईँको यो 1 करोडको बाटोको कार्यान्वयन गर्ने जिम्मा चाहिँ सङ्घ सरकारले कसलाई तोकेको छ भन्दाखेरि स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय पोखरा, पोखराको सङ्घ अन्तर्गतको निर्देशनालय कार्यालयले तोकेको छ। अस्ति आउनुभएको जो प्राविधिक कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू त्यो कार्यालयबाट आउनुभएको हो, होइन? अब तपाईँको आर्थिक वर्षको खाता कुनैको साउनमा पैसा हालिदिन्छ, कसैको भदौमा हालिदिन्छ, कसैको असोजमा हालिदिन्छ। किन फरक फरक हुन्छ भने सबैको कार्यक्रम एउटै किसिमको हुँदैन, होइन? अलिकति विकासे मन्त्रालयको, होइन, कार्यक्रम बाटोघाटो यता हुन्छ भने शिक्षा स्वास्थ्यको, होइन, अनि अर्कै त्यो भएर त्यसमा निर्भर हुने भएर आर्थिक वर्ष सुरु भए तापनि सम्बन्धित, होइन, निकायको खातामा अर्थ मन्त्रालयले पैसा पठाउने काम त्यही अनुसार तदनुसार हुन्छ। त्यो भएको भएर अस्ति आउनुभयो, पहिलो चरणमा यो कार्यक्रम लागू गर्ने तरिका उहाँले सोध्नुभयो, मैले बुझाइदिएको। उहाँ आउनुभयो, स्थानीय वडा अध्यक्षज्यूसँग समन्वय गरेर नापजाप गर्नुभयो। यो शीर्षकको, होइन, कुन ठाउँ के आयोजना भनेर समन्वय गरेपछि नापेर जानुभयो हो। नापेर जानु भइसकेपछि उहाँहरूले अब के गर्नुहुन्छ, लागत एस्टिमेट, क्वान्टिटी अनुसारको लागत एस्टिमेट अनुसारको त्यो कतिमा बनाउने, कति क्वान्टिटीमा बनाउने भन्ने तयार गर्नुहुन्छ। प्राविधिक कुराको तयारी भएपछि त्यसलाई कार्यान्वयनमा जानको लागि भोलि ठेक्काको प्रक्रियामा जानुपर्ने हुन्छ। अब अहिले सम्भवतः उहाँहरू अहिले नापजाप भ्याएर अहिले त्यो प्राविधिक कुरा टुङ्ग्याउने क्रममा हुनुहुन्छ होला। अब यो तपाईँको यो 1 करोडको काम चाहिँ अनिवार्य रूपमा आउँदो असार मसान्त भनेको 2082 सालको असार 30 गते, नर्मली 25 गते खाता क्लोज हुन्छ, होइन? यो तपाईँहरूको स्थानीय निकायको कहिले हुन्छ? 25, 26 यस्तै यस्तै अन्तिम अन्तिममा क्लोज हुन्छ। अब यो काम आउने असार मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्छ। अब उहाँले सोध्नुभयो कहिलेसम्म हुन्छ भनेपछि अब मैले ठ्याक्कै अब एउटा डेट दिनु नसके पनि कम्तीमा पनि आउने असार मसान्तभित्र चाहिँ यो काम सम्पन्न गर्नुपर्छ। ल, यो एउटा भयो। पनि अलिकति पर्यटकीय हिसाबले महत्त्व राखेको भएर हामीलाई यो जियो पार्कमा, होइन, अलिकति गर्न सक्यो भने राम्रो हुन्छ भनेर जुन सुझाव आउनु भएको छ, सुझाव दिनुभएको छ, अब त्यसमा पनि के गर्ने भनेर प्रिसाइजली सोद्धा चाहिँ अब सानो बजेटले अलिकति केही पनि नहुने, गाह्रो भयो, गर्नुपर्ने कामहरू धेरै छ। सकेसम्म, होइन, हामीलाई पालिकाले केही बजेट, प्रदेशबाट केही बजेट, सकेसम्म अलि ठुलो बजेट तपाईँहरूले विनियोजन गरिदिनु भयो भने राम्रो हुन्छ भनेर जुन अनुरोध गर्नुभएको छ, त्यो पनि मैले यहाँ टिपोट गरेको छु। अब जियो पार्कभित्र पनि तपाईँहरूसँगै सल्लाह गरे बमोजिम तपाईँहरूले नै अब सबैको अगाडि भन्नुभयो, अब भनौँ सबैको सल्लाह बमोजिम के भन्नुभयो भने त्यो जियो पार्कभित्र गुफाहरू धेरै छ, गुफा जाने बाटो राम्रो छैन, बाटो मात्रै नभइकन बाटो सँगसँगै त्यो भर्याङ पनि आवश्यक छ भन्नुभयो, त्यो टिप्याएको छु। र अर्को कुरा त्यो जियो पार्कभित्र एउटा सार्वजनिक टोइलेट, होइन, टोइलेटको पनि आवश्यकता हुन्छ, त्यो पनि टिपोट गरेको छु। अब तेस्रो नम्बरमा जियो पार्कभित्र के अरे गेट भन्नुभयो, त्यो पनि टिपोट गरेको छु है। अब तपाईँहरूलाई मैले एकदमै हात जोडेर अनुरोध पनि के गर्न चाहन्छु भनेपछि, अब यहाँ आएको बेलामा तपाईँहरूको कुरा राख्नुभयो, होइन? अब म अरू जस्तो, अरू भन्नाले चलन चल्तीमा के प्रायःले के गर्नुहुन्छ, अब आयो, जनताले राखेको कुरा सुनिसकेपछि ए भइहाल्छ नि, म गरिदिइहाल्छु नि, ए ल ल ल भन्नुहुन्छ नि। त्यस्तो झुटो कुरा गर्न मलाई मन लाग्दैन अथवा मेरो बानी छैन। किनभने बजेट निर्माण, बजेट, होइन, राख्ने नराख्ने भन्ने कुरो कस्तो हुन्छ भने यो जिम्मेवारी हाम्रो हो, कोसिस हामीले नै गर्नुपर्छ, प्रयास पनि हामीले नै गर्नुपर्छ। तर यसको अन्तिम निर्णय त भोलि, होइन, बजेट अब राजस्व कति उठ्छ, होइन, सिलिङ मन्त्रालयलाई कति दिन्छ। अब सिलिङभित्र रहेर अब 275 जना सांसद छ, 165 वटा निर्वाचन क्षेत्र छ, अब जिल्लै अब 77वटा जिल्ला छ, सबै ठाउँमा हामी जस्तै मान्नेले, होइन, आफ्नो जिल्लामा बजेट लानलाई त्यहाँ कसैले अब झगडा गर्छ, कसैले फकाउला, हामी पनि गर्ने त्यही हो। तर म स्पष्ट के भन्न चाहन्छु भने म नेता मात्रै भएको भए, राजनीति मात्रै गर्ने भएको भए अहिले आएर जति पनि कुरा उठाउनु भएको छ, ए म भइहाल्छु नि, अर्को साल गरिदिन्छु भनेर जान्थ्यो होला। तर म तपाईँहरूको नेता मात्र होइन, म त होइन तपाईँहरूको कसैको भाइ हो, कसैको दाइ होला, कसैको भतिज होला, म त एउटा पारिवारिक सदस्य जस्तो हो नि तपाईँहरूको, अरू जस्तो राजनीति गर्ने होइन नि। मुस्ताङ जिल्लाले, मैले हरेक ठाउँमा भनेको छु, मुस्ताङ जिल्लाले अरूको हकमा मलाई थाहा छैन, तर कम्तीमा पनि नेपाली काङ्ग्रेसका नेता एवं पार्टी सभापति एवं पूर्व मन्त्री रोमी गौचन थकाली र हामीलाई, हाम्रो परिवारलाई सामाजिक र राजनीतिक हिसाबले मुस्ताङको जनताले त्यो चाहे तलको घाँस पहिरो थाप्ला होस्, चाहे माथिको न्यानोलसम्मको जनता होस्, मुस्ताङ जनताले कहिले पनि अन्याय गरेको छैन। राजनीतिक हिसाबले, सामाजिक हिसाबले जनताले हामीलाई जहाँ पुर्याउनु पर्ने हो, पुर्याइसक्नु भयो त, होइन? राजनीतिबाट हामीले धेरै के के नै लिउँला भन्ने बाँकी छ र? जनताले जस्तो बुवालाई पटक पटक तीनचोटि, होइन, यस क्षेत्रको सांसद बनाउनु भयो, तपाईँहरूकै आशीर्वादले गर्दा दुई दुईचोटि यो मुलुकको सेवा गर्ने, होइन, 2056-57 मा परराष्ट्र मन्त्री हुनुभयो, 72-73 सालमा वाणिज्य मन्त्री हुनुभयो। अब हालसालैको निर्वाचनमा पनि पहिलोचोटि सानो उमेरमा ल है होर्छे आमा बुवा मलाई एकचोटि मौका दिनुहोस् भन्दा तपाईँहरू सबैले आशीर्वाद साथ सहयोग दिएर यो ठाउँमा पुर्याइसक्नुभयो त। त्यो भएको भएर हामीले चाहेर पनि, हाम्रो परिवारले चाहेर पनि कम्तीमा पनि मुस्ताङको विकास, मुस्ताङको राजनीतिक, मुस्ताङको सामाजिक दायित्वबाट हामी पन्छिने ठाउँ छैन। मैले भन्नुको अर्थ के हो भने आजभोलि त कस्तो जमाना आयो भने पद भए गर्ने, पद नभए नगर्ने हो। तर हामीलाई त्यो छुट छैन। म अहिले पनि स्पष्ट भन्न चाहन्छु, आउने दिनहरूमा प्रतिस्पर्धाको राजनीतिमा भाग लिउला नलिउला, भन्नुको अर्थ चुनाव लडौला नलडौला, राजनीति गरौँला नगरौँला, तर हामीसँग त त्यो तपाईँहरूले दिनुभएको यो यत्रो राजनीतिक पुँजी, सामाजिक पुँजीको त हामी सधैँ ऋणी छौँ नि त। त्यसलाई सम्मान गर्नको लागि भए पनि हामी भोलि राजनीति गरे पनि नगरे पनि, चुनाव लडे पनि नलडे पनि, फेरि सङ्घीय सांसद बने पनि नबने पनि, भोलि मन्त्री भए पनि नभए पनि, सक्ला नसक्ला छुट्टै कुरा हो, तर मुस्ताङको समग्र हितको लागि कम्तीमा पनि म लगायत हाम्रो परिवार चाहिँ तपाईँहरूको साथमा हमेसा रहन्छौँ। कतिपय कुरामा हाम्रो ढङ्ग पुग्ला, कतिमा नपुग्ला, कतिपय प्रयासहरू सफल होला, कतिपय नहोला। त्यो भएको भएर आज आउँदाखेरि जसरी तपाईँहरूले माग राख्नुभयो, अब मैले होइन झुटो कुरा त बोल्नु भएन नि दाइ, होइन? किनभने अब सबै कुरा भोट, सबै कुरा विकास निर्माण होइन, यस्तो कुराहरूमा यो हुँदा पनि हुँदैन, कसैले गर्दा पनि गर्दैन, गर्नु पनि हुँदैन भन्ने तपाईँ हामी सबैको मान्यता हो, होइन? त्यो भएको भएर चाहिँ आज मैले तपाईँहरूलाई भेट भएको बेलामा भइहाल्छ नि, गरिदिइहाल्छु नि भनेर म झुटो कुरा गर्दैन। तर यो भन्दा भन्दै पनि मैले कहिले पनि उधारो, कहिले पनि तपाईँहरूलाई कतै पनि मैले उधारो के भन्छ मेरो प्रतिबद्धता दिएको छैन। तर हुँदाहुँदै प्रयास गर्दाखेरि त हुँदो रहेछ नि त। जस्तो गएकै सालमा होइन तपाईँको यहाँ बाटोको लागि होइन यत्रो लडियो होइन, राख्न सफल भयो, थोरै भए पनि होइन, थोरै भए पनि प्रदेशबाट त्यही जियो पार्कको लागि केही बजेट छुटाउन सकियो होइन। त्यो भएको भएर चाहिँ जुन उहाँले भन्नुभयो जियो पार्कको लागि अलिकति अलिकति होइन, जस्तो 50 लाख 60 लाख अथवा राम्रो बजेट तपाईँहरूले पहल गरिदिनु भयो भने गर्नुपर्ने काम धेरै भएको भएर हामीलाई सजिलो हुन्थ्यो भन्ने कुरो एकदम जायज हो। तपाईँहरूको मागलाई हामीले अन्यथा सोच्ने कुरो भएन। त्यो भएर मैले पनि स्पष्ट भन्नुपर्छ होइन, भनी पनि सकेँ होइन, हामीले पनि गर्ने प्रयास हो होइन। तपाईँहरूको यहाँ धेरै ठाउँमा कस्तो बुझाइ मैले पाएँ भने होइन, प्रदेशबाट आएको कार्यक्रमहरू प्रदेश मान्ने, ए यो त नम्नु मान्नेले गर्नुभएको भनेर होइन, जस्तो सङ्घबाट मैले पहल गरेर अथवा हामीले पहल गरेर ल्याएको कार्यक्रमको यो त योगेश मान्नेले ल्याएको, खोइ त नम्नु मान्नेले हालेको भन्ने कुरो पनि आयो होइन। यो बुझाइ प्राविधिक हिसाबले, टेक्निकल हिसाबले यो कुरा सही हो, सही हो है प्राविधिक हिसाबले। तर प्राविधिक कुरा मात्र हेरेर भएन होइन। कम्तीमा पनि अहिले हाम्रो दुईटा निर्वाचित प्रदेशको मान्यज्यू, तलको विकल शेरचन, माथिको नम्नु गुरुङ र सङ्घमा म, हामी तिनैजना निर्वाचित सांसद भए पनि जिल्लाको हकमा विकासको लागि बजेट होइन योजना तर्जुमा गर्दा, सिफारिस माग गर्दाखेरि हाम्रो चाहिँ कस्तो तरिका, हाम्रो व्यवस्थापनको शैली कस्तो छ भने अब अरूको आफ्नै होला बाट माग आउँछ, स्वाभाविक हो। त्यस्तै नम्नु मान्यज्यूलाई पनि दुईटा पालिका अन्तर्गतको 10वटा वडाबाट सबै ठाउँबाट विभिन्न विषयमा शिक्षा, स्वास्थ्य, सडक, पूर्वाधार यावत विषयमा मागहरू आउँछन्, त्यो पनि स्वाभाविक हो। हामीले के गर्छौँ भनेपछि जस्तो हामीले योजनाको लागि तयारी गर्नुपर्ने, काम गर्नुपर्ने बेलामा चाहिँ हामी एकचोटि प्रदेशको दुइटै मान्य, म र हाम्रो राजनीतिक अभिभावक एवं पार्टीको सभापति पूर्व मन्त्री रोमी गौचन थकाली एवं निवर्तमान लोमन्थाङ गाउँपालिकाका प्रमुख एवं पूर्व जिल्ला सभापति नेपाली काङ्ग्रेसको सुवर्ण कुमार बिष्ट लगायत हाम्रा जति पनि पार्टीका अथवा हाम्रा राजनीतिक अभिभावकहरू हुनुहुन्छ उहाँहरूसँग हामी एकचोटि बस्छौँ। तर त्यो बस्नु अगाडि चाहिँ हामीलाई जताबाट पनि आएका जति पनि मागहरू छ, निवेदनहरू छ, हामीले त्यो टिप्छौँ। टिपिसकेपछि सबैको माग एउटै हुँदैन, कसैको 5 लाख।
अनि हाम्रो क्लबको अलिक समस्या छ एउटा।
हस्, अघि पनि भन्नु।
अघि पनि।
ल, फेरि पनि भन्नु।
हजुर, अहिले चाहिँ म सबैको भन्न चाहन्छु, हाम्रो क्लबको चाहिँ बजेट नआएर अब 2 वर्ष भइसक्यो। अनि अहिले चाहिँ हाम्रो त्यो हिउँदोमा हिउँ पर्दाखेरि त्यो हिउँ फाल्नेमा यस्तोमा एकदम गाह्रो छ। त्यो छतको लागि चाहिँ टिनको त्यो
अघि तपाईँले त्यहाँ पनि भन्नुभयो।
हजुर, हजुर।
चौकी एउटा भित्र त्यहाँ मात्रै छ होइन, मादरङमा भन्छ त्यहाँ। त्यो हिउँदो महिनामा अलिक टाढो भएको जस्तो लाग्यो कि स्वास्थ्य चौकी त्यहाँ छ नि। अनि एउटा यहाँ भइदियो भए हुन्थ्यो स्वास्थ्य चौकी प्लस अहिले त्यहाँ उता धामाभित्र छैन, उता तल छ।
कस्तो भने एउटा वडामा एउटा भन्ने छ नि त होइन, त्यो भएर अब त्यो बाहेकको अरू केही गर्नु सकिन्छ भने अब वडा अध्यक्षज्यूसँग म छलफल गरौँला होइन। किन स्वास्थ्य चौकी चाहिँ कस्तो भने मापदण्ड अनुसार एउटा वडामा एउटा भन्ने छ। अब त्यो भएको भएर अलरेडी यो वडाभित्र अब जहाँ भए पनि यो वडा त एउटै भयो। त्यो भएको भएर चाहिँ यसमा आवश्यक अध्ययन नगरिकन तपाईँलाई होइन मैले अब भइहाल्छ नि, त्यो त झुटो कुरो चाहिँ म गर्न मलाई अब त्यसको लागि के चौकी हुनसक्छ कि के हुनसक्छ होइन, अब एकचोटि छलफल गरौँला होइन। अब यसको लागि म बावजुद पनि तपाईँले हाम्रो जिल्लाको होइन एउटा यस भेगमा होइन शिक्षक भएर कार्यरत गर्नुभएर सेवा दिनुभएकोमा समग्र गाउँवासी र जिल्लावासीको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु है। अब त्यो धन्यवादको साथसाथै तपाईँले दिनुभएको सुझाव जुन छ नि, त्यो टोइलेटको जीर्ण अवस्था रहेको होइन, अथवा भौतिक पूर्वाधारको त्यो जीर्ण अवस्था रहेकोमा चाहिँ के रहेछ होइन, अब आंशिक सानो बजेटले हुन्छ भने त वडाहरूबाट पनि म समन्वय गरौँला, वडा अध्यक्षज्यूसँग समन्वय गरौँला होइन। अब त्यस्तै हो जस्तो, किनभने उदाहरणको लागि अहिले कस्तो पनि हामीले चुनौती फेस गरेको छ भने कतिपय कुराहरू जस्तो समग्रमा क्या नेपालमा अब वडाले गाउँपालिकाबाट पनि 5 लाखको कामहरू होइन योजनाहरू सिफारिस भएको छ। अब प्रदेशले पनि 5 लाखको गर्ने, फेरि सङ्घबाट पनि 5 लाखको गर्दाखेरि अलिकति नमिल्ने जस्तो भएको भएर चाहिँ यसमा अलिकति कार्य होइन मैले भन्नु हो सहकार्य र समन्वय आवश्यक भएको हुँदाखेरि चाहिँ तपाईँको विषय ध्यान आकर्षण भएको छ, क्लबको विषय पनि ध्यान आकर्षण भएको छ, स्ट्रिट लाइटको कुरो पनि ध्यान आकर्षण भएको छ, स्वास्थ्यको पनि ध्यान आकर्षण भएको छ। अलिकति योभन्दा बृहत अलिकति होइन अलिक धेरै बजेट लाग्ने जस्तो जियो पार्क होइन, अब यो बाँकी अब कतिसम्म हुन्छ यो अहिलेको 1 करोडको होइन बाटो, अब अपुगमा पनि फेरि हेर्नु पर्यो भन्ने कुरा छ होइन। अब सबै एकैचोटि त सम्भवै छैन, तर हामी समन्वय गरेर अब वडाबाट वडा अध्यक्षज्यूलाई यो यो गरिदिनुहोस्, अब प्रदेशको मान्य र हामीले अब यो यो गरौँला भनेर हामी आवश्यक समन्वय गरेर सकेसम्म तपाईँहरूले उठाउनु भएको सबै माग सम्बोधन हुने गरे।
तर त्यतिखेर चाहिँ म त समितिमा गरेको थियो, त्यो बजेटमा भने जस्तो काम चाहिँ भएन। हजुर। ठिकै छ, त्यसलाई चाहिँ फेरि नपुगेर चाहिँ फेरि पनि बजेट पछि नेक्स्ट टाइममा चाहिँ बजेट आउँछ भनेर चाहिँ गाउँपालिकाको प्रमुखजीले भन्नुभएको थियो होइन, कुरै कुरामा। त्यहाँबाट चाहिँ त्यस्तो त्यस्तो कुरामा रह्यो। तर अहिले खास मैले चाहिँ यहाँ मुस्ताङ जिल्लामा सबभन्दा समस्या, उहाँ म्याडमले पनि कुरा उठाउनुभयो होइन, मैले यहाँ मुस्ताङ जिल्लामा जति बजेट पास गर्छ हाम्रो माना गाउँपालिकाबाट, तर शिक्षामा कहिले पनि ध्यान दिँदैन कि। त्यो चाहिँ एकदम कमी कमजोरी छ कि। खास भन्दा जहाँ पनि शिक्षामा त सबभन्दा पहिलोचोटि बजेट भनेको शिक्षामै दिन्छ। शिक्षामा गुल्मी जिल्ला जस्तो कुरा भनौँ, अर्को दुर्गम क्षेत्रमा करोडौँ करोड आउँछ एउटा स्कुलमा, तर हाम्रो यहाँ शिक्षामा आउने थोप्पा पनि कहिले पनि बजेट हाल्दैन कि। एकचोटि म गाउँपालिकामा पुगेर नै मैले यसो यो शिक्षामा चाहिँ अब हाम्रोलाई यहाँ धेरै समस्या छ होइन भने यसलाई के गरौँ भनेर सल्लाह सुझाव लिँदै गएर उहाँले के भन्नुहुन्छ, गरौँ न गरौँ न कुरा चाहिँ त्यतिकै टारिदियो। तर अहिलेसम्म कहिले पनि शिक्षामा ध्यान दिएन। त्यो चाहिँ मेरो एउटा गुनासो। अनि उहाँले भन्नुभयो भने त्यो फेरि तपाईँहरूले अब यहीँ गाउँलेको मान्छेले मलाई नहेरेको जस्तो लाग्छ होला। त्यो नहेरेको होइन कि, त्यहाँ माथिबाट बजेट नआएपछि मेरो पकेटमा त हाल्न सक्दैन नि त। कुरा त्यो हो कि, त्यति पनि बुझ्नुपर्छ गाउँलेहरूले पनि त्यो कुरा कि। मेन कुरा त्यही हो। त्यहाँबाट शिक्षामा पनि अलिकति तपाईँहरूले पहल लगाइदिनु होला। मेन कुरा मैले भन्न खोजेको थिएँ, त्यो चाहिँ एकदम आवश्यकता छ। मान्छेलाई सबभन्दा चाहियो भनेको त जुन चिज एउटा रुखमा जरा राम्रो छैन भने त्यो माथि त फल्दैन। त्यसको लागि चाहिँ मान्छेले शिक्षा चाहियो। त्यो शिक्षामा एकदम कमी कमजोरी छ मुस्ताङ जिल्लैमा। त्यो चाहिँ तपाईँहरूले चाहिँ अब सकभर एकदम पहल गरेर शिक्षामा चाहिँ ध्यान आकर्षण गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
आज हाम्रो यहाँ यो तामाकोटुन्डो गाउँपालिका वडा नम्बर 2 गाउँमा हुन गएको आज हाम्रो सङ्घका मान्य योगेश गौचनजीलाई मेरो आफ्नो वडा र गाउँको तर्फबाट हजुरलाई धेरै टासी देलेक र नमस्ते। र साथै यहाँ उपस्थित सम्पूर्ण मेरो बुवा आमा तथा दाजुभाइ साथीहरू पनि टासी देलेक भन्न चाहन्छु। मेरो दुई शब्द चाहिँ के राख्न चाहन्छु भने, हामी भनेको एउटा अब जनप्रतिनिधि हो नि, होइन? अब जनप्रतिनिधि बनाएको पनि हजुरहरूले नै हो। योभन्दा गएको कार्यकालमा मलाई हाम्रै 2 नम्बर वडामा निर्विरोध वडा सदस्यमा राख्नुभएको थियो, होइन? त्यसको लागि पनि मैले धन्यवाद दिन चाहन्छु। र यो पालि पनि मैले अब चुनावै लडेर भनौँ न, नेपाली एमालेको पार्टीबाट मैले वडा अध्यक्षको पद जितेँ। तर यो चाहिँ मेरो first and last जस्तो मलाई लाग्छ। किनभने मेरो गुनासो के छ भने, म हाल अघि तपाईँले भन्नुभयो, 2056 सालमा हाम्रो मान्य रोमी गौचनको पालोमै हाम्रो यो क्लब दर्ता भएको पनि उहाँकै नामबाट हो कि, उहाँले राखेको नामबाट। क्लब पनि त्यति बेलै दर्ता भएको हाम्रो। क्लबको नाम पनि जनचेतना युवा क्लब छ हाम्रो। तपाईँले विश्वास छैन भने सोधिदिनुहुन्छ हाम्रो अध्यक्षलाई, होइन? यहाँ पुराले थाहै छ। र अहिलेसम्म पनि यो गएको कार्यकालभन्दा अगाडिसम्म पनि मैले धेरै सेवाहरू गरेँ गाउँको लागि, होइन? र गएको कार्यकालमा मलाई वडा सदस्य निर्विरोध पनि पाएको थिएँ।
र यो पालोमा चाहिँ मैले चुनाव लड्नुपर्ने बाध्यता भएँ होइन, कि मलाई गाउँलेले साथ दिन्छ कि भन्ने आशाले पनि मैले लडेको हो र युवाहरूले पनि साथ दिन्छु भनेको थियो होइन। तर त्यति बेला मलाई अलिक दुःख लाग्दो चाहिँ आफ्नै गाउँको मान्छेले मलाई अलिकति नचिन्यो जस्तो मलाई लाग्यो। त्यहाँतिर अलि मलाई दुःख पनि लाग्यो र आइन्दा मलाई त्यसरी इन्ट्रेस्ट पनि छैन कि, किनभने यो राजनीति भन्ने कुरा चाहिँ हामीले केही जानेको पनि छैन, त्यसमा अब क्षमता पनि हुनु पऱ्यो होइन। त्यसमा चाहिँ मलाई कति पनि इन्ट्रेस्ट पनि लाग्दैन। मलाई जे होस् गाउँको विकासको लागि एउटा राम्रो मान्छे चाहिन्छ र म पनि एउटा सेवा गर्छु भन्ने मान्छे हो। त्यही भएर मेरो आशाले मैले चुनाव लडेँ होइन, लडेर मैले जितेको पनि छु। तर अब अहिले भनौँ न, तपाईँ हामी अब यहाँ सिटमा पुगेको चाहिँ अब 2 वर्ष चानचुन भयो होला होइन। त्यसमा मैले अब डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्नुभन्दा पनि मैले सुरुमा प्रदेशको हाम्रो नम्दुज्यूसँगै अलिक क्लोज हुनुपर्छ जस्तो मलाई लाग्छ कि, जे जस्तो अब गाउँ आफ्नो वडाको लागि होइन, यताको मात्रै भएन, घामीको पनि हेर्नु पऱ्यो, यताको पनि हेर्नु पऱ्यो होइन। त्यसको लागि मैले उहाँसँग धेरै क्लोज हुने ट्राई चाहिँ गरेँ। तर मेरो गुनासो के छ भने मलाई जहिले पनि उहाँले दुई चारचोटि मेसेज गर्दा पनि कति पनि रिप्लाई चाहिँ आएको छैन। तपाईँलाई यकिन हुँदैन भनेपछि मेरो मोबाइल यहीँ छ होइन, म देखाउन पनि सक्छु, क्लियर हो होइन। मैले अस्ति पनि भने, मान्य हो हाम्रो गुरुङ बाहेक हो, गुरुङ भनेपछि हामी सबैको एउटा इज्जत हो नि त, हामी सबैजना गुरुङ हो नि त। अब एकचोटि चुनावको बेलामा पार्टी पार्टी भनेर अलग्गै कुरा हो होइन, तर एकचोटि भोट जितेर आइसकेपछि हामी सबैजना एक हुनुपर्छ क्या, किनकि हामी सबै एउटा ठाउँको विकास गर्नको लागि आएको त हो नि त। त्यसमा एक अर्काले क्लोज भएन भने कसरी विकास गर्ने होइन। त्यस कारणले मैले सधैँ भनिरहेको छु होइन, हुन त मेरो छिमेकी यहाँ त्रिवेदीजी जानेछ, उहाँसँग कहिले कहिले मात्रै भेट हुन्छ कि, तर च्याटिङ गरौँ भन्दाखेरि उहाँले च्याटिङको रिप्लाई गर्न पाउँदैन होइन। म चाहिँ जनप्रतिनिधि पऱ्यो, यहाँ गाउँमै धेरै हुन्छु, हिउँदो चाहिँ म इन्डियातिर हुन्छु, उहाँ चाहिँ एउटा व्यापारी पऱ्यो, बाहिरै धेरै हुन्छ, त्यस कारणले धेरै कन्ट्याक्ट चाहिँ हुँदैन हाम्रो। अनि टासी तेन्जिङ भाइसँग चाहिँ मेरो एकदम नजिकको कन्ट्याक्ट छ कि, उहाँसँग च्याटिङ चाहिँ सधैँ भइरहेको छ। तर हाल अहिले ऊ युएसए पुगिसकेको छ होइन, त्यसपछि चाहिँ हाम्रो च्याटिङ चाहिँ त्यति भएन कि। उहाँले पनि भन्नुभयो, सरी दाइ, म त यसो ठाउँमा पुगिसकेको छु, अब यसको बारेमा मलाई चाहिँ त्यति कन्ट्याक्ट नगर्नु होला भनेर भनिसकेपछि अब मैले कसरी गर्ने होइन। त्यस कारणले मैले नाम्डुसँग धेरै ट्राई गरेँ, तर अहिलेसम्म क्लोज हुन सकेन। न मेसेजको रिप्लाई पाउँछ होइन, न कन्ट्याक्ट हुन्छ। उसँग कन्ट्याक्ट क्लोज एकदम राम्रो भइसकेपछि बल्ल तपाईँसँग जाँदा अलिक राम्रो हुन्छ जस्तो मलाई लाग्छ कि। त्यसैले उसले रिप्लाई नदिँदाखेरि होपलेस भइसक्यो। उसले पनि आफ्नो गाउँको मान्छे, आफ्नै प्रदेशको एउटा मान्य भएर गइसकेको मान्छेले यति वास्ता नगर्दाखेरि तपाईँ त झन् सङ्घको मान्छे होइन, कसरी कन्ट्याक्ट गर्नुहुन्छ? त्यस कारणले मलाई अलिकति गाह्रो लाग्यो। र अब हाम्रो मेन ढाकमार गाउँको समस्या भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, आज तपाईँ ठ्याक्कै माथि घर गुम्बादेखि आउनुभयो होला, त्यो बाटो चाहिँ कस्तो छ भनेर। त्यो पहिला हाम्रो सुरुमा चाहिँ हाम्रो गाउँपालिका सुरुमा स्थगित हुँदाखेरि, स्थानीय सरकार हुँदाखेरि बल्ल सुरु गरेको बाटो हो हाम्रो। त्यसले तिनचोटिसम्म हामीले बारम्बार बजेट हाल्दा हाल्दा हाल्दै प्रदेशबाटै त्यहाँसम्म पुऱ्याइसकेको छौँ, अब रिङ रोड भनौँ न। तर त्यसमा टु विलर चाहिँ जान सक्ने अवस्था छैन अहिलेसम्म। त्यसलाई चाहिँ प्लिज जान सक्ने चाहिँ जसरी हुन्छ त्यसले व्यवस्था गरिदिनु पऱ्यो। अनि 2 नम्बरमा चाहिँ हाम्रो यो खोलालाई चाहिँ सकेसम्म यसलाई साइड, दुइटै साइडमा आरसिसी वाल लगाएर हुन्छ कि होइन, जस्तै भनौँ न काप्बिनीको साइडमा लागेको छ नि त, हो त्यस्तो खालको लाग्यो भने त्यसको वरिपरि ठ्याक्कै हामीले वृक्षारोपण गर्दाखेरि पनि त्यसको ठाउँ अलग्गै देखिन्छ। तेस्रोमा अघि यहाँ भाइहरूले भनिसक्नुभयो हाम्रो जियो पार्क। जियो पार्क भनेको हामीले सुरुमा त्यो गर्दाखेरि नै हाम्रो अब गाउँ चाहिँ अप्पर मुस्ताङको भनौँ न, यता लोमन्थाङ र लो घेघरको त्यो मध्येमा हाम्रो यो ढाकमार गाउँ चाहिँ अलग्गै एउटा देखिन्थ्यो कि, जहाँबाट विदेशीहरू आउँदाखेरि पनि कि त यहाँ कि ठुलो गुम्बाहरू पनि छैन, छोर्तेनहरू पनि छैन होइन, तर हाम्रो यो नेचरले गर्दाखेरि त्यो अलग्गै ठाउँ देखिन्थ्यो। त्यसलाई चाहिँ अब हामीले टुरिस्टलाई कसरी फकाउने, कसरी घुमाउने भनेर हामीले जियो पार्क त्यो निर्माण गरेको कारण नै त्यही हो। त्यसमा हामीले बिस्तारै बिस्तारै कसरी विकास गर्न सकिन्छ, जस्तै भनौँ न कि गुफामा जाने बाटोहरू हुनु पर्यो, होइन? अनि त्यहाँ वरिपरि अहिले हामीले पहिलोको त्यसमा मात्रै 30 लाखको बजेटमा काम चाहिँ धेरै नै गरेको हो। फुटपाथहरू पनि बनाएको छु, होइन? त्यो फुटपाथ चाहिँ सानो भएको कारणले त्यो नामा छ नि, नामाले चेपेर आउने पछि फेरि ठाउँ चाहिँ सानो हुँदै गयो। अब त्यसले पनि फराकिलो बनाएर अनि साइड साइडमा उहाँ हाम्रो क्लबको अध्यक्षले पनि भन्नुभएको थियो, होइन, वाल जस्तो लगाएर साइडमा पुरा बाटोको साइडमा फुल जस्तो राखेर कि फुल रोप्ने खालको त्यस्तो बनाएर अब जे होस् यहाँ टुरिस्ट घुमाउनको लागि कसरी हुन्छ, हामीभन्दा पनि तपाईँले धेरै जानकारी हुन्छ, धेरै आइडियाहरू हुन्छ, होइन? हामी त भनेको अब एउटा गाउँको एउटा भनौँ न एउटा साधारण मान्छे, हुन त एउटा वडा अध्यक्ष हो के अरे, त्यही पनि हामीसँग त्यतिको हैसियत चाहिँ छैन कि पढालेखा नभएको कारणले म चाहिँ एउटा सेवा गर्छु भनेर मात्रै आएको मान्छे हो, होइन? मरुन्जेल यसरी राजनीतिमा लाग्छु भन्ने मान्छे पनि होइन कि। यो कार्यकाल सकिएपछि म पनि कहाँ पुग्छ कहाँ पुग्छ भन्नै सक्दिनँ। त्यही हो मेरो दुई शब्द है। हस्। अनि एउटा कुरा चाहिँ बिर्सेछ, अहिले भुचुङले भन्नुभएको थियो, यता स्कुलतिर कति, शिक्षातिर कति पनि ध्यान दिएन भनेर। स्कुलतिर पहिला ध्यान दिनको लागि हामी आफैको, हामी जम्मै यहाँ हुनुहुन्छ अभिभावकहरू, होइन? हाम्रै छोराछोरी यहाँ राखेन, कुनैले घामीतिर पठाउनु भएछ, कुनैले घिलिङतिर पठाउनु भएछ, कुनैले लोमन्थाङ पठाउनु भएछ, कुनैले पोखरा काठमाडौँतिर पठाउनु भएछ, होइन? यहीँ विद्यार्थी नहुँदाखेरि हामीले किन, कसरी किन माग्ने बजेट, होइन?
होइन, त्यो कुरा होइन।
त्यो मैले त्यो उदाहरणको लागि भनेको कि हाल्न त हामीले थोरै धेरैको कुरा हो, हाल्न त हालिरहेछौँ, माग गरिरहेछौँ। तर स्कुलमा विद्यार्थी नहुँदाखेरि त्यतिकै पैसा खेर गएको त अलि नमिल्ला जस्तो पनि देखिरहेछु। कुनै अनुगमनहरू आयो भने विद्यार्थी कतिजना छ भनेर आउँछ। त्यहाँ विद्यार्थी छैन भनेपछि अनि किन बनाउनु पऱ्यो र त्यत्रो, होइन? बरु घामीको स्कुलमा पनि बनाउनुहोस्, घिलिङको स्कुलमा बनाउनुहोस्, त्यसमा हामीले केही त्यो मतलबै छैन कि।
होइन, तपाईँ भन्ने
कि त त्योभन्दा त्यही हो कि।
म्याम, सरले सकेपछि राख्नु होला कि है, उहाँले राखिसके।
विद्यार्थी यहाँ नभएको कारणले नै हो कि अलिकति भनौँ भन्दाखेरि पनि अलिक नमिल्ने कि। जस्तै भनौँ न, गुम्बाको लागि बजेट मागौँ भनेपछि एउटा लामा पनि छैन, होइन? ठाउँ पनि छैन गुम्बाको, है। त्यस कारणले हामीले अलिक नमिल्ने कुरालाई चाहिँ त्यति फोकस चाहिँ गरिनँ कि। भएको कुराहरूमा जियोपार्क भनौँ न, यो बाटो भनौँ, होइन, खानेपानी भनौँ, अरू कुराहरूमा त हामीले पनि दिइरहेछौँ, हामी पनि सल्लाह गरेर माग्छौँ नि त बजेटहरू पनि, होइन? म एक्लै गएर मागेको पनि होइन, हामीहरू सबै सल्लाह गर्छु, कुन समस्या छ, होइन, त्यसलाई हामीले प्राथमिकता दिने भनेर, होइन? त्यो अहिलेसम्म हामीले जति हाम्रो वडा त्यो हुँदाखेरि पनि हामीले यहाँ सल्लाह गरिरहेको छौँ नि त बजेटको लागि। अहिलेसम्म कसैले पनि एउटा स्कुलको लागि कसैले पनि राखेको पनि छैन कि, होइन? व्यवस्थापनको अध्यक्ष होस्, चाहे स्कुलको प्रअ होस्, होइन, चाहे अभिभावक होस्, कसैले पनि यो कुरा आएकै छैन।
यहाँ त हाम्रो गाउँमा दुईवटा बच्चा होस् न, त्यो बच्चाले चाहिँ व्यवस्थापन हुन्छ, हो कि होइन? पुरै चाहिन्छ भने त यहाँ जनसङ्ख्या छैन, वर्षमा एकताल पनि जन्मिँदैन, हो कि होइन? अब त्यो हुने चान्सै छैन कि। अब भएको चिजलाई चाहिँ संरक्षण गरेर, होइन, एक दुई बच्चा भयो भने त्यो बच्चाले चाहिँ बरु उसले पाएको, अब भनौँ न, प्ले ग्रुप भनेको खास प्ले ग्रुप छुट्टै रुम चाहिन्छ। अनि बच्चाले वास, त्यो के अरे, बाथरुम भयो, अनि हरेक कुराहरू चाहिँ ठ्याक्क एकदम प्ले ग्रुप उसको पनि रुल हुन्छ कि। हाम्रो मान्छेले, यहाँको मान्छेले बुझ्दैन कि। तल जानु न, तल गएर चाहिँ प्ले ग्रुपमा कतिको व्यवस्थापन गरेछ, होइन? अब सानो एउटा कोठामा भित्ता कोरीमा चिराखेको राम्रो कि तल अलि नठाउने हिसाबले अलिक कार्पेट बिछ्याएर, होइन, एकदम सेफ।
शिक्षाको हकमा, होइन, शिक्षा अभिभावक सङ्घ, अब व्यवस्थापन समिति अध्यक्षज्यूबाट पनि कुरा आयो र यही शिक्षामा ताल्लुकदार कार्यरत, होइन, हाम्रो कर्मचारी म्यामको पनि कुरा आयो, होइन? अब वडा अध्यक्षज्यू त अब यो वडाको समग्र विषयवस्तुको लागि, होइन, जानकार नहुने कुरो होइन, उहाँको पनि कुरा आयो। यो सबै कुरा आफ्नो हिसाबले आफ्नो ठाउँमा एकदमै ठिक छ, एकदमै ठिक छ। यहाँ कुरा ठिक र बेठिक आफ्ना अनुभवहरू उहाँले राख्नुभयो। यद्यपि समाजको काम, समाजसेवा, राजनीति, होइन, जनताको काम गर्छु भन्ने कुरो सजिलो त हुँदैन, तर चुनौतीपूर्ण, कष्टकर हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर काम हो, म पनि त सङ्घको प्रतिनिधि होइन, निजी होइन नि, यो त समाजकै काम हो।
हामी सबैको मिलन बिन्दु भनेको एउटै हो कि, त्यो भनेको यो जस पाउने क्षेत्र चाहिँ होइन। भन्नुको अर्थ जति गरे पनि समाज आजभन्दा भोलि, भोलिभन्दा पर्सि, होइन, काँचुली फेर्दै फेर्दै जान्छ। समाजको आवश्यकता पनि, होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै जान्छ, विकसित हुँदै जान्छ। त्यो भएको भएर चाहिँ म तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने, होइन, अघि भन्नुभयो जानेर भए पनि नजानेर भए पनि म लागेँ, होइन, तर मैले सोचे जस्तो, होइन, वडाको अनुभव मैले, होइन, मैले सोचेको जस्तो मैले अनुभव लिन पाएन। अब म पनि हरेस खाइसकेको छु, होइन। अब म यो अन्तिम पटक हो भन्नुभएको छ, होइन। अब तपाईँले जे जति गर्नुभएको छ आफ्नो हिसाबले, होइन, आफ्नो तजबिजमा तपाईँले अब मलाई जहाँ यो आरसिसी तटबन्धै भन्नुहुन्थ्यो कि दुई साइडमा बिचरा जहिले पनि, तर त्यो अलिकति कस्ट धेरै लाग्ने भएर त्यो धेरै लाग्छ, बरु अलिकति नगरी अलिकति सक्ने, होइन, 1 करोडसम्मको बाटोको काम गरौँ कि स्थानीय, होइन, गाउँलेले पनि त्यही माग राख्नुभयो भनेपछि ल तपाईँले जे भन्नुहुन्छ म त्यही सिफारिस गर्छु, कोसिस गर्छु भने भयो सफल। यो अलिकति मैले उदाहरण पनि दिएँ, सायद तपाईँ पनि हुनुहुन्थ्यो होला या धेरै हुनुहुन्थ्यो होला। आजभन्दा धेरै केही 5-7 वर्ष, 8-10 वर्ष अगाडि यहाँ ठुलो पहिरो आएको थियो है। त्यतिखेर हेलिकप्टरमा बुवा र म पनि आएको थिएँ है अध्यक्षज्यू। त्यतिखेर तपाईँको त्यो क्लब भयो कि कहाँ त्यो पुरानो पारिपट्टि हो जस्तो लाग्छ, हामी मिटिङ गरेको, होइन। अनि तपाईँहरू सबैले, होइन, तत्काल हामीलाई यहाँ, होइन, यो कुलोको यो पहिरोको समस्यालाई निवारण गर्नु पर्यो भने हामी
हो, त्यति बेला हामी पाँचजना थियौँ काठमाडौँमा।
है, काठमाडौँमा पनि आउनुभयो, यहाँ पनि आयो।
यहाँ त्यसको लागि
सबैले गर्दाखेरि त्यतिखेर वाणिज्य मन्त्री हुनुहुँदा
अहिले यहाँ चाहिँ भन्नुपर्दाखेरि त्यति बेलाको पाँचजना मध्येमा अहिले म एक्लै छु, बाँकी जम्मै
उहाँ हुनुहुन्छ। ल, तपाईँ साँच्ची नै भयो। तपाईँहरूले, होइन, त्यो गरिसकेपछि हामीले करिब 80 लाख कि कतिको यहाँ बजेट पनि पठायौँ है, काम पनि भयो। तर त्यो पछि पनि थपियो। सुन्नुहोस्, त्यो हुँदाहुँदै गर्दै जाँदाखेरि अब अहिले फेरि पनि समस्या यही खोलाकै छ, होइन। अब यो खोलालाई अब व्यवस्थित तरिकाले गरेन भने फेरि त्यस्तो त कहाँ हुन्छ, त्यस्तो त कहाँ हुन्छ? अब यसलाई पनि ध्यान दिनुपर्ने आवश्यक छ, होइन। अब अर्को सालतिर, होइन, भयो भने अब तपाईँले आरसिसी नै भन्नुभयो, होइन, त्यो ग्याबिङ लाउँदा हुँदैन?
ग्याबिङले चाहिँ गाह्रो छ सर। किन भन्दाखेरि
ग्याबिङ अलिकति कस्ट इफेक्टिभ हुन्छ। भन्नुको अर्थ चाहिँ जस्तो 1 करोडको आरसिसी लगाउँदा 50 मिटर हुन्छ भने 1 करोडको ग्याबिङ लगायो भने त अलिक लामो हुनसक्छ कि भन्ने मेरो आशय।
लामोको लागि चाहिँ ग्याबिङको लामो छ, तर समस्या के छ भने त्यो ठाउँ सङ्लो भएको कारणले गर्दाखेरि जब ग्याबिङ जहाँ लगाउँछ नि, त्यही खोलालाई खाँदै जान्छ, त्यही ग्याबिङ चाहिँ खोलामा पल्टिन्छ, झन् उल्टोपल्टो उल्टोपल्टो खाएर जान्छ त्यो।
कति मिटर जति छ यो गर्नुपर्ने?
छ नि, टाढै छ।
त्यो त ठुलो जस्तो लाग्यो मलाई त।
लामो छ नि।
अब फेरि दुई साइड भन्नुभयो। यो त धेरै, अनि
अनि एउटा कुरा चाहिँ सर, इमर्जेन्सीमा नेक्स्ट इयरमा नभए नहुने चाहिँ हाम्रो यो घामी ढोकमा जोड्ने पुल चाहिँ चाहियो।
कहाँ?
यसपालि त्यो पहिरोले पुरा पुल भागेछ नि त। घामीदेखि यता ढोकमा आउने चाहिँ। अहिले त्यो पुल छैन।
कुन त्यो काठे पुल कि?
काठे पुल।
ट्रेकिङ रुटको लागि।
ट्रेकिङ रुटको।
कति छ लम्बाइ?
तर त्यो घामीले पनि भन्छ होला, भन्न चाहिँ त्यहाँ माग गर्छ होला। तर किनभने घामीको खोलामा हो कि।
के छ?